कृष्णचन्द्र भगवान को
जय जय।
कृत्वा दैत्यवधं कृष्ण स रामो यदुभिर्वृत भुवोऽवतारयद् भारं जविष्ठं जनयन् कलिं। कृत्वा दैत्यवधं कृष्ण। बहाना धेरै भए, तर जुन उद्देश्यले भगवान आउनु भएको थियो लगभग लगभग त्यो कर्म गर्दै जानुभयो। महाभारत एउटा बहाना, एकपल्ट भन्नु त यता हेरेर राधे राधे। अब एकछिन चुपै लागेको जाति, आजै हो अन्तिम दिन। अब एकछिनदेखि त एकदम खुल्ला खुल्ला हाम्रो मन्त्र मनमा नै पढाउनु ल, मिटर जुत्छ नि त। अब समाचार सुनौ। एकपल्ट भन्नु त राधे राधे। अब केही नभनौँ ल। महाभारत यो पनि एउटा बहाना, कंस यो पनि एउटा बहाना, जरासन्ध यो पनि एउटा बहाना। तर कर्म के भयो त भन्दाखेरि पृथ्वीको भार हल्का भयो। कसरी भन्दा दुष्ट पुरुषहरूको संहार भयो, दूषित कर्म गर्ने व्यक्तिहरूको उद्धार गरिदिनु भयो। भगवानले त्यस अवतार लिएकै त्यसैका लागि थियो, धर्म संस्थापनार्थाय, हैन त, धर्मको स्थापना गर्नको लागि, अधर्मको समाप्तिको लागि, नाशको लागि, विनाशको लागि। भनेपछि लगभग एउटा कर्म त पुरा भयो। अब भनेपछि जाने पनि धेरै समय छैन, नजिकिए दिन। विचार गरेर हेर्दा दुईटा काम बाँकी देखिएछन्। कतिवटा? दुईटा। के के भन्दा ज्ञान लगभग सबैलाई दियो, आफ्नो पितालाई दिन पाइएन। भनाइ छ नि, दियो मुनि अँध्यारो भने जस्तो। किन दिन मिलेन, किन लिनु भएन त वसुदेवले भन्दा कुनै पनि एङ्गलले वसुदेवले कृष्णलाई ठुलो मान्नुहुन्न। जसबाट ज्ञान लिइँदैछ उसलाई उच्च स्थान जबसम्म दिइँदैन तबसम्म ज्ञान आइँदैन अरे, पाइँदैन अरे। भगवानको विशिष्टता जतिसुकै धेरै भए पनि वसुदेवलाई स्वीकार छ त? स्वीकार्नुहुन्न नि, मनले मान्दैन, मेरो छोरो त्यही मान्छ। तर जसबाट ज्ञान हामीहरू प्राय गरेर, त्यही भएर यो व्यास आसन हजुरहरू देख्नुहुन्छ नि, अलिकति उच्चमै हुनुपर्छ, व्यासभन्दा अग्लोमा बसेर सुन्नु हुँदैन पनि पो भन्छन् त। व्यासतिर ढाड देखाएर बसेर सुन्नु हुँदैन, व्यास पछाडि बसेर सुन्नु, के के पो छ नि त यसका पनि नियम कानुन त है। किन अपमान हुन्छ अरे नि त, व्यासको अपमान। अनि यो व्यास भनेको अहिले सम्मानित स्थान हुन्छ। हजुरहरूले बिहान पूजा गर्दाखेरि लगभग ब्रह्माण्डभित्रका सबै देवी र देवताहरूको यहाँ पूजा गरे हुन्छ। सबैलाई यहाँ राखेर अनि उहाँहरूतिर चाहिँ अनि पीठ पर्खाएर आफू बस्यो भने त राम्रो भएन नि त। कतिपय फोटो खिच्छौँ हामीहरू ट्याक्कै व्यासको अगाडि उभिएर अनि क्यामेरालाई पूजा गर्दै नि, आयो कान्छी राम्रो आयो, पछाडि भगवान भन्नुहुन्छ I am here my baby, म त यता छु हौ, मलाई पनि हेर न। अब भगवान्लाई चाहिँ देखाइन्छ ढाड, हेरे हेर नहेरे जे गर, म त उता क्यामेरातिर। फोटो खिच्दै नखिच्नु भने पनि होइन, एउटा मेमोरेबल भन्छ नि, पछिसम्म चाहिन्छ। तर बिल्कुल व्यासलाई पीठ देखाएर होइन अरे क्या, यसो साइडमा कर्नरमा उभिएर हुन्छ नि त, जस्तो ऊ त्यहाँ खिचेर ब्याकग्राउन्डमा चाहिँ यसलाई तान्यो भने त सकिन्छ नि त। ठ्याक्कै यिनीहरू अगाडि उभिएर चाहिँ उता फर्क्यो भने त त्यो त राम्रो मानिँदैन नि त।
यो भनेको सम्पूर्ण देवताहरूलाई विराजमान गराएको स्थान हो, यसको सम्मान। त्यही भएर शिर झुकाउँछौँ हामी यहाँ आएर। शिर भनेको के हो? हाम्रो घमण्ड हो, अहङ्कार हो। त्यही भएर पुरानो एउटा मान्यता थियो भरिसके शिर खुल्ला गरेको राम्रो मानिँदैन थियो। हुन त अहिले पनि स्वास्थ्यको नजरले पनि भरिसके शिर ढाकेको राम्रो भन्छ, हैन? किन गालामा चाहिँ अनि यो हात औँधी सबैतिर कपाल किन नपलाएको? टाउकामा मात्रै आउँछ नि सबै, यहीँ माथि चुचुरामा। त्यो चाहिँ प्रकृतिले ढाकिदिएको त्यो हाम्रो एकदम सेन्सिटिभ अङ्ग अरे नि त यो यहाँ भनेको त नि। अनि त्यो जन्मिने बित्तिकैको शिशुको यसो छाम्नु त पाकेको अम्बक जस्तै हुन्छ, हैन? एकदम सेन्सिटिभ। अनि यो भनेको हाम्रो पावर हाउस हो। हजुरहरूलाई हुन त पक्कै थाहा होला, म संस्कृत पढेकालाई त थाहा छ भनेपछि लगभग यहाँ स्कुल पढेको धेर हुनुहुन्छ, साइन्स पढेकै होला, हैन? अनि आफ्नो शरीरको बारेमा पनि कता कता स्कुलमा पढाइन्छन्। शरीरको सबैभन्दा धेरै वेट भएको पार्ट्स भनेको यो रहेछ नि त। टाउको हेर्दा पो सानो छ त, तर सबैभन्दा वेटी शरीरका अलग अलग पार्ट्सको वेट गर्ने हो भने सबैभन्दा धेरै वेट हुँदो रहेछ टाउकाको। त्यही भएर माथि चुचुरामा राखिदिएर छ क्या भगवान्ले, भारी छ, सपोर्ट्स धेरै चाहिन्छ भनेर नि माथि राखिदिएर छ, नभए यता तलतिर पनि झुन्डाइदिया हुन्थ्यो नि त, वेट धेर भएर। अनि यो चाहिँ पावर हाउस रहेछ। फेरि पानी ट्याङ्की भनेको घरभन्दा अल्गो बनाइन्छ नि त, जहाँबाट सबैतिर सप्लाई गर्ने होइन त पानीको। त्यो ट्याङ्कीभन्दा माथि लानु पर्यो भने त मोटर चाहिन्छ, अनि बल्ल चढ्छ पानी, नभए चढ्दैन नि त। हो त्यस्तै यो भनेको चाहिँ ट्याङ्की रहेछ क्या, हाम्रो सबै कुरा यहाँबाट सञ्चालित छ पुरा बडी। अनि त्यो पावर हाउस बेला बेलै अब यो गर्मी चढ्दैछ नि, पड्किन्छन् होइन त, आउँछन् नि यस्ता घटनाहरू धेरै सुनिन्छन्, लु पड्कियो अरे भन्छन्। हो, एक त त्यसै तात्तिने हो यो ठाउँ, अनि त्यहीमाथि डाइरेक्ट घामको किरण यहाँ परिदियो भने त फेरि बिग्रिन्छ पऱ्यो त कुरा, तातिन्छ धेरै, टाउको दुख्छ होइन त। घाममा हिँड्नु त टोपी नलगाई टाउको नढाकी टाउको दुख्छ नि। चन्दन लगाएको पनि त्यही शीतल होस् टाउको भनेर हो। श्रीखण्ड चन्दन जो शीतल हुन्छ के, उसको धर्म शीतल हो। अनि लगाइराख्यो भने त्यति सजिलै तात्न दिनु। हुन त आजभोलि त्यसलाई पनि अम्बकका ठुटा बेच्न थाल्यो, मार्केट हो, ओरिजिनल त कहाँ रह्यो र। अनि सबैभन्दा धेरै विकृति धर्ममा भएको देख्छु क्या म यो हाम्रो पूजा सामग्रीहरूमा नि, श्रृङ्गार सामग्री भनेर ल्याएको हुन्छ, त्यो प्याकेट खोलेर हेऱ्यो भित्र केही पनि हुँदैन रहेछ। जिम्मा लगाउँछ नि त गुरुलाई, फेरि आफ्ना लागि त फेरि अर्कै दोकानमा गएर किनिन्छ होइन। आफूले पनि त्यहाँको लिपस्टिक सिन्दुर लाउने गरे पो एउटा कुरो हुन्छ त होइन। गाजलको बट्टा खोलो रित्तै कागज मात्रै प्याक गरे आउँदो रहेछ। काहीँ यो त्यो परेला कोर्नु कि कपाल कोर्नु, परेला पनि नकोर्ने हुन्छ। ऐना त्यो एउटा मात्रै आँखो देखिने खालको हुन्छ, हो नि होइन। तिलको तेल भन्छौँ, लेखेको हुन्छ केवल पूजाको लागि मात्रै भनेर, पेट्रोल मिसाएको। भगवान् आउनुहुन्न कम्प्लेन गर्न, हामीहरूलाई त सस्तो भए भइहाल्यो, जति जति सक्दो सस्तो चाहियो नि त। आफ्ना लागि चाहिँ देखाउनु छ, अलि महँगा चिज चाहिन्छ होइन। सबैभन्दा धेरै ठग्छौँ हामी त्यहाँ। तर एउटा कुरा है, त्यो कसलाई ठग्या हो सोचेर हेर्नु त, कहाँ बेइमानी गर्दैछौँ हामी, जसले दियो उसलाई त्यो देखाउँदैछौँ हामी। भनेपछि बाई चान्स भोलि कनेक्सन काटियो भने के हालत होला, कुरो बिग्रिन्छ नि त। होला, अब आजभोलि त सिस्टमै चलेको छ, ठाउँ ठाउँमा पूजा पसल खोलिएका छन्, कसैको वृत्ति त्यसबाट चलेको होला, ठिक छ, चलाउनुहोस् नचलाउनुहोस् होइन, आखिरी चोरेको होइन, तर ठगेको चाहिँ हो है। फेरि त्यो पनि जसले दोकान गर्दैछ उसलाई दोष छैन, जसले बनाउँदैछ दोष उसलाई होइन। कमसेकम चिज अलिकति सुहाउँदिलो होस् न। ड्युटी लाग्यो आज, thank you.
भागवत भगवानको व्यासासनको अपमान गर्नु हुँदैन, सम्मान गर्नुपर्छ, शिर झुकाउनुपर्छ। शिर भनेको अभिमान हो, त्यही भएर यसलाई भरसक ढाक्नुपर्छ। स्वास्थ्यको नजरले पनि राम्रो र अध्यात्मको नजरले पनि राम्रो भन्दै थिएँ म है। वसुदेवलाई ज्ञान दिन बाँकी रह्यो। अनि अर्को कुरा, अब लगभग आफ्नो जाने समय आयो, आफ्नै कुल खानदान यति धेरै बढाइयो कि भोलि गएर बाई चान्स अब भगवान जाने बित्तिकै त द्वापर उहाँ गोडा उठाइसकेका छ, कति बेला भगवानको गाडी निस्किन्छ अनि एन्ट्री गरौँ भनेर ऊ वेटमा छ। अब कली आउने बित्तिकै त कुरोकानी बिग्रिन सक्छ, कुनै पनि समय कसैको पनि बुद्धिले बाटो छोड्न सक्छ नि त, होइन त? पत्याउँदै नपत्याएका पार्टीसँग गठबन्धन भइराखेका हुन्छ नि, हिजोसम्म माइकमा गाली गरिराख्या, भोलिपल्ट त हातेमालो गरेर पो फोटो आउँछ त फेसबुकमा बिहान उठ्ने बित्तिकै। परिवर्तन हुन धेरै समय लाग्दैन नि त बुद्धि बिग्रिन। के गर्ने त, एउटाको बिग्रिदियो भने फेरि लहरो तान्दा पहरै जान्छ नि त, चलन त त्यही हो। होइन होइन होइन, आफ्नो साथसाथ आफ्नो कुलको पनि व्यवस्था मिलाउनु पर्यो। यो दुईटा कुरा मुख्य रूपमा बाँकी रहेछ। के गर्ने? मनले संकल्प गरेर पहिले साधुहरूलाई बोलाइदिनु भएछ द्वारिकामा सन्तहरू, अनि केही यदुवंशीको बुद्धिको बिर्को अलिकति घुमाइदिनु भएछ। सुनेकै कुरा विनाशकाले सुनिया हो नि, त्योभन्दा अगाडिको थाहा छ। बिग्रियो बुद्धि यदुकुमारहरूको। उनीहरूले भने होइन, यी साधुका पछाडि जोगीका पछाडि हात जोडेर कुद्नुहुन्छ पिता जहिले, के चिज छ हौ यिनीहरूमा, कतिको जान्ने छन् यिनीहरू, आज परीक्षा लिने। साम्ब स्वयं कृष्णकै छोरा, जाम्बवतीको छोरा साम्ब, उसलाई बनाएछन् नारी, लगाइदिएछन् साडी, गर्दैछन् अलिअलि मेकअप, गोडामा लगाइदिए पाउजू, अनि निहुरिएर हिँड्न एकछिन प्र्याक्टिस गराए, अनि पेटमा कपडा बाँधेर दुई तिनजनाले हात समातेर लिएर गएछन् जहाँ साधु महात्माहरू बसेका थिए। गएर भनेछन् कि गुरुजी, यी हाम्री बुहारी हुन्, अहिले गर्भावस्थामा छिन्, यसो हेरिदिनु पर्यो यिनको छोरो हुन्छ कि छोरी। पहिले पहिलेको भिडियो एक्सरे त यही हो, ज्योतिष चिना होइन त, हात के हुन्छन् कसो हुन्छन् यहीँबाट मिल्थ्यो पनि, किन प्राकृतिक रूपमा जन्मिन्थ्यो नि त। अब अहिले पो जन्मिनेलाई इच्छा नहुँदा फ्याँकी पनि दिँदैनन्, जन्मिनु नपर्ने अप्ठ्यारो भयो। अनि भिडियो एक्सरे आयो अहिले मार्केटमा, सजिलो आयो होइन त। महात्माले पनि क्यामेरा अन गरेर यसो हेरेको त कुरो त विचित्र छ त, यहाँ त साडीभित्र दारी छ, राम्ररी निहालेर हेरेको त कृष्णकै पुत्र। ए अचम्म, यो धरतीमा भगवान श्री कृष्ण हुँदा हुँदै उहाँकै सन्तानको मनमा साधुप्रति विश्वास छैन भने भोलिको दिन कस्तो होला? महात्माले त अचानक मुखबाट निस्किएछ महात्माको त, अरे मूर्ख हो, न यसको छोरो हुन्छ न यसकी छोरी हुन्छ, फलामे मुस्ली जन्मिन्छ र त्यसले तिमीहरूको कुल सखाप पारिदिन्छ। जनयिष्यति वो मन्दा मुसलम कुलनाशनम। अब त यदुवंशी बालक डराए, त्यहाँबाट केही टाढा भागेर गए। तत् श्रुत्वा तेति सन्त्रस्ता विमुच्य सहसोदरम् साम्बस्य ददृशोस्तस्मिन् मुसलं खल्वयस्मयम्। तत् श्रुत्वा, त्यो कुरा सुनेर त्यहाँबाट डराए, केही पर गए।
नभन्दै साम्बका उदरमा बाँधेको जब कपडा खोले, खोल्दाखेरि त भित्रबाट झरो फलामे मुस्ली, अघि भित्र थुपारेको कपडा त मुस्ली भइराखेको छ। डराए अरे, के गर्ने अब, के भन्ने परे नि त, बिगार्यौं कुरो हामीहरूले। किम कृतम मन्द भाग्यैर्नः किम वदिष्यन्ति नो जना। अब मान्छेले के भन्छन् नि, हामीहरूलाई कसैले माफी गर्दैन, के गरौँ? डराएर समुद्र किनारमा गएर त्यो मुस्ली घोट्न थालेछन्। अब फलामे मुसल नि, त्यो जगन्नाथमा भान्सामा त्यो सब्जी बनाउनेहरू घोट्न बसेका हुन्छ नि, को को जानु पनि भयो होला, देख्नु पनि भयो होला। त्यहाँ के भन्छ, आनन्द बजार भन्छ जगन्नाथपुरी, उसको एकापट्टि विचित्र छ त्यहाँ एउटा कुरा नि, हन्डीमा भात पकाइन्छ, जो मकै भुट्ने हाँडी हुन्छ नि, हो त्यस्तामा भात पकाइन्छ। त्यहाँको मुख्य प्रसाद हो भात है। एकादशीलाई त बाँधेर राखेको छ, एउटा सानो मन्दिर छ। अनि जगन्नाथमा जहिल्यै भातको भोग लाग्छ, भात चढाइन्छ। किन त्यहाँ एकादशी पस्दिनन् अरे, बाहिरै थन्क्याएको छ एकादशीलाई नि एकापट्टि। अनि त्यहाँ पकाउँदाखेरि लगभग सबै काम हातले हुन्छ, मिसिनको त्यहाँ केही पनि प्रयोग हुँदैन। अनि त्यो बदामहरू घोट्ने आदिदेखि इत्यादि सबै। अनि ठुलो मात्रामा चुलाहरू छन्, धेरै मात्रामा, धेरै सङ्ख्यामा। र एकपल्टमा जो तपाईँहरूले मोमो पकाउनुहुन्छ नि मार्केटमा देखिया छ नि, त्यो एउटा भाँडो हुन्छ नि हलुङ्गेको, एउटा माथि अर्को, त्यो माथि अर्को खप्टिएको, के भन्नुहुन्छ हो त्यही भाँडो। त्यसको पनि के नाम सुनेको थिएँ मैले, हो मक्टु हो। त्यसरी नै हन्डी खप्टिएका हुन्छन्, एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि, लगभग 7-8 वटा हन्डीमा चामल पानी लगाइन्छ अनि चुलामा बसाइन्छ, दाउराको चुलामा। विचित्रको कुरा, सबैभन्दा पहिले माथिको पाक्छ, सबैभन्दा जो माथि हुन्छ नि, जबकि त्यो अन्तिममा पाक्नुपर्ने हो नि त, तल डाइरेक्ट जो आगाले भेट्दै हुन्छ त्यो पहिले पाक्दैन, सबैभन्दा माथिको पाक्छ जगन्नाथमा आज पनि हो। त्यसरी नै जसरी त्यहाँ घोट्दै हुन्छन्, यसरी नै त्यो फलामे मुस्ली घोटेर तत्चूर्णयित्वा मुसलम यदुराज स आहुक समुद्र सलिले प्रास्यल लोहं चास्यावशेषितम्। तत्चूर्णयित्वा मुसलम यदुराज स आहुक तत्मुसलम चूर्णयित्वा, त्यो फलामे मुस्लीलाई घोट्ता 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 गरेर चूर्ण बनाए अरे। अनि त्यो एउटा टुक्रो उब्रिन्छ नि, यो कोरेसामा मुला कोर्दाखेरि सानो टुक्रो उब्रिन्छ क्या तिखारिएको हो, त्यस्तै त्यो टुक्रो पनि अनि त्यो ढुटो पनि लगेर समुद्रमा फ्याँकिदिएछन्। समुद्रका छालले त्यो ढुटो बाहिर निकालेछ अनि त्यहाँबाट एउटा एरका, संस्कृतमा नाम दिएको छ झार, जसलाई पटेर भन्दो रहेछ नेपालीमा, अलिकति धारिलो टाइपको हुँदो रहेछ नि हैन, हो त्यो झार त्यहाँबाट उम्रिएछ। अनि त्यो तिखारिएको त्यो टुक्रो थियो, त्यसलाई एउटा माछाले निल्यो। कुनै माझीको जालमा त्यो माछा पर्यो, पेटबाट जब तिखारिएको टुप्पो उसले देख्यो, आफ्नो सिकारी रहेछ ऊ, बाणको टुप्पामा त्यसलाई फिट गर्यो। अब भगवानले विचार गर्नुभयो, एउटा कर्मकाण्ड पुरा रह्यो, अब अर्को एउटा के भन्दा वसुदेवलाई ज्ञान दिन बाँकी। के गर्ने? नारदजीलाई स्मरण गर्नुभयो। देवर्षि नारदको त्यहाँ उपस्थिति भयो। वसुदेवले भव्य रूपमा भव्यताको साथमा नारदजीको स्वागत गर्नुभयो र भागवत धर्मसँग सम्बन्धित रहेर प्रश्न श्री देवर्षि नारदजीसँग वसुदेवजीले गर्नुभयो। नारदजीले भन्नुभयो, ओहो वसुदेवजी, साह्रै राम्रो कुरा हजुरले उठाउनुभयो। यही कुरा कुनै दिन विदेहराज जनकले नवयोगेश्वरहरूसँग राख्नुभएको प्रश्न थियो।
विदेहराज जनक अनि नवयोगेश्वर भनेका ऋषभदेवका 9 सन्तान कवि, हरि, अन्तरिक्ष, द्रुमिल, आविर्होत्र, चमस, करभाजन आदि। के भन्नुभएको रहेछ त्यति बेला जनकजीले? दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर, तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। हे गुरुदेव, 84 लाख योनि हामी भन्छौँ, ती योनिहरूमध्ये सबैभन्दा दुर्लभ भनेको चाहिँ हजुर हाम्रो रहेछ। दुर्लभ हो मानुषो देहो। यो मानव देह 84 लाख योनि मध्ये एउटा भनेपछि विचार गर्नु न, हैन त? त्यो पनि सबैभन्दा श्रेष्ठतम मान्छौँ हामी। आफ्नो आफ्नो मान्यता हो, हैन? हैन, आफ्नो मान्यताले पनि नभएर शास्त्रीय मान्यता पनि त्यही छ, मानव शरीर सर्वोपरि भन्छ। अनि त्यसमा पनि पाइयो अरे, मानव शरीर पाइयो, तर कस्तो पाइयो भन्दा क्षणभङ्गुर, एकछिनको के नअगाइकन जाने दिन आउँछ, हैन? प्रायः गरेर भोकै जानुपर्छ, इच्छा नभई नभई प्रायः गरेर, बाई चान्स एउटा दुईटा, त्यो त अब मैले भन्ने गरेको छु, माल पाएर चाल नपाउने, हैन? ठेट नेपालीमा भन्दा त गति छाडा पो भन्दो रहेछ त तिनीहरूलाई त, जसले सुसाइड जस्तो जघन्य अपराध गर्छन्, त्यो राम्रो मान्य छैन हाम्रा शास्त्रले। त्यति धेरै कमजोर आफूलाई बनाउनु हुँदैन भन्छ हाम्रो शास्त्रले। पाएको यो देहको सदुपयोग हुनुपर्छ, अनि मात्रै यसको औचित्य छ नि त। क्षणभङ्गुरः, एकैछिन कति बेला फुस्सा जान्छ थाहा पनि हुँदैन सास, हैन त? इच्छापूर्ति भएको हुँदैन, बिदा हुने दिन आउँछन्। अनि त्यसमा पनि अति दुर्लभ हुँदो रहेछ जो वैकुण्ठ प्रिय दर्शनम, भगवत दर्शन, भगवत धामको प्राप्ति हुने त्यो साधनाको शिक्षा दिने ठाउँ, त्यो झन् दुर्लभ गुरु। आज भाग्यले मैले हजुरलाई पाएको छु, त्यसो हुनाले हजुरबाट केही अपेक्षा म राख्दछु। कस्तो के भन्दा, धर्मान भागवतान ब्रूत यदि न श्रुतये क्षमम्, यै प्रसन्न प्रपन्नाय दास्यत्यात्मानमप्यज। धर्मान भागवतान ब्रूत। यो भागवत धर्म भनेर चाहिँ केलाई भनिँदो रहेछ गुरुजी? धेरै सुन्छु भागवत धर्म भनेको, तर भनिन्छ केलाई? त्यो भागवत धर्मको मलाई स्पष्ट ज्ञान दिनुहोस् न हजुरले भनेर यसरी विदेहराज जनकले नवयोगेश्वरहरू समक्ष जिज्ञासा राख्नुभयो। अब ती योगेश्वरहरूमध्ये 9 जना मध्ये एकजना कवि नाम गरेका योगेश्वरले उत्तर दिनुभयो। यहाँ के भन्नुहुन्छ, भागवत धर्म भनेको के रहेछ भन्दा नि, मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्नबुद्धे असदात्मभावात् विश्वात्मना यत्र निवर्तते भि। मन्ये कुतश्चित्। साँच्चै हामीहरू जीवनमा हामीहरूलाई अभय चाहिन्छ, भयरहित जिन्दगी जिउन चाहन्छौँ भने त्यो अभय पाउने ठाउँ भनेको चाहिँ एउटै मात्रै रहेछ। त्यो कहाँ अरे भन्दा पादाम्बुजोपासन मात्र नित्यम, नित्यम पादाम्बुज उपासन। नित्यम भनेको सधैँभरि, पादाम्बुज भनेको भगवानका चरण कमलको उपासना भनेको छेउमा बस्नु। उप आसन, उपासना, उप भनेको नजिकै, आसन भनेको बस्ने ठाउँ, त्यसलाई भनिँदो रहेछ के? उपासना भन्छौँ नि, उपासना। बाद बाँकी त दुनियाँ बिमारी अरे के, हर कोही बिमारी लिएर हिँडेका छौँ अरे नि त। उद्विग्न बुद्धे असत आत्मभावात, नाशवान वस्तुलाई आत्मभाव गरेको कारणले गर्दा बुद्धिमा सधैँभरि उद्विग्नता हाम्रो छ अरे। नाशवान वस्तु जसलाई हामी नाम दिन्छौँ मेरो, न हिजो थियो न भोलि रहन्छ, त्यसैलाई चाहिँ मेरो भनेर बसेका छौँ अरे, हैन? जो मेरो हिजो थियो, जो भोलि मेरो रहन्छ, त्यो कहाँ छ कहाँ छ थाहा छैन। यता फर्केर भन्नु त राधे राधे। यता हेरौँ न, अब यता सुरु भयो पो त। अब भरेदेखि बिल्कुल आफ्ना आफ्नै, अब लगभग आधी घन्टा यहाँको, त्यो पछाडि हजुरहरूकै ल, तर आधी घन्टा चाहिँ फ्रिडम है, एकदम शान्तिले आनन्दले बसौँ, सुनौँ, के थाहा फेरि फेरि जुर्ला नजुर्ला, होइन र? जिन्दगी रहला नरहला, रहियो भने पनि भेला भइएला नभइएला, त्यसो हुनाले पाएको बेलामा खुलेर लिएको जाति। एकपल्ट फेरि भनिदिउँ थपेर राधे राधे। अब शान्त बसौँ। बुद्धि हमेसा टेन्सनमा छ अरे हाम्रो, किन भन्दा नाशवान वस्तुमा लाग्यो नि, होइन त? असत आत्मभावात, जो असत्य थियो त्यो चाहिँ मेरै हो जस्तो लाग्यो क्या। मेरो शरीर बिहा जन्मेदेखि उम्रेदेखि खुम्रेसम्म भन्छौँ नि, यही शरीरका लागि पछि परेका छौँ नि त। बिहान उठो, ऐना हेरो, बेलुका सुत्ने बेलामा पनि त्यसै गरो, कहाँ अलिकति छिसिक्क केही भयो भने हे भगवान भनो, शरीरकै तनाव। अनि यति जोगाएर यति खर्च गरेर त्यो मेकअप गरेको, कोनी केही लगाएको, कोनी कसो गरेको, भोलि खुत्रुक्क एउटाले पोलिदिन्छ, सकियो, होइन र? होइन, शरीरको केयरै गर्नु हुँदैन पनि भन्दैन हाम्रो शास्त्रले। किन? शरीर माध्यम खलु धर्म साधनम। धर्म पनि हामीहरूले तब गर्न पाउँछौँ जबसम्म हाम्रो शरीर ठिक र फिट छ, होइन र? जुन दिन शरीर कमजोर बनायौँ हामीहरूले, शरीर केयरलेस भयौँ हामी, शरीरको ध्यान दिएनौँ शरीरलाई हामीहरूले भने त यहाँ थापाकोमा आएर बसेर पुराण सुन्न सकिन्थ्यो होला? शरीर यदि हाम्रो ठिक हुँदैन थियो भने। शरीर ठिक छ अनि नै आएर बसेर सुन्दैछौँ। त्यसो हुनाले शरीरलाई पनि मध्यनजर राख्नुपर्छ, यसको पनि जिम्मेवारी निभाउनुपर्छ। तर शरीरकै मात्रै चाहिँ केयर गर्नु चाहिँ नहुँदो रहेछ। कर्म गर्ने आसक्तिपना लिएर होइन रहेछ, जिम्मेवारी आफ्नो निभाउने आशा लिएर होइन, सहयोग आफू गर्ने पैँचो लगाएको होइन, होइन? मैले मेरो कर्तव्य उदारतापूर्वक गरेँ, उसलाई जति उसको बुद्धिले अराउँछ त्यति गर्छ, होइन? तर म किन निम्न हुने, म किन तल जाने? मैले त मेरो परिचय दिने हो नि, मैले म जस्तो बन्नुपर्ने हो। हामी चुक्छौँ, अरू कोही जस्तो बन्न खोज्छौँ। स्कुलमा केटाकेटीलाई फलानु जस्तो एउटा फिल्मको हिरो देखाउँछन्, खेलाडी देखाउँछन्, फलानु जस्तो बन्ने, होइन त? अर्काको उदाहरण दिने, अनि त्यो अर्को जस्तो बन्दा बन्दै आफू जस्तो बन्न बिर्सिन्छ। यदि अर्को जस्तै बन्नु थियो भने त यो छुट्टै किन बनाइदियो त्यो बनाउनेवालाले, होइन? केही न केही आफ्नो हुन्छ नि त। मैले बन्न सिक्नुपर्छ म जस्तो चाहिँ।
ताकि भोलि मेरो कर्मले गर्दाखेरि दुनियाँ म जस्तो बन्न खोजोस् न। म किन अरू जस्तो बन्न खोज्ने? मैले म जस्तो चाहिँ बन्नुपर्छ। आफूले आफूभित्रको चेतनालाई जागृत गर्ने कोसिस गर्नुपर्छ। के गर्ने अरे? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। शरीरमा शक्ति र सामर्थ्य हुन्जेल कर्म गर्ने, आफ्नो जिम्मेवारी निभाउने, तर कायेन वाचा मनसा इन्द्रियैवा। यता पनि सुन्दै गरौँ न ल, एकपल्ट भनौँ न राधे राधे। अब रिपिट हुँदैन नै फेरि। शरीरले, मनले, वाणीले, इन्द्रियहरूले अथवा देखा सिखी कुनै पनि प्रकारले हे प्रभु मैले जे जे कर्म गरेँ नि त्यो सबै कर्म हजुरलाई समर्पण छ है। पहिले पहिले चलन थियो बाली भित्र्याएर पहिला चढाउने, आजभोलि छ कि छैन? छ। देवी थानमा चढाइन्थ्यो नि पहिले पहिले, एउटा मकैको घोघो भए पनि ल्याएर। किन त्यो, किन त्यसो गरेको? त्यो खेती गर्दाखेरि कति कीटाणु मार्यौँ हामीहरूले, हैन? अपराध लाग्यो नि त। अनि त्यो अन्न बिग्रिएको हाम्रो घरमा छिर्यो, अनि त्यो अन्न हामीहरूले खायौँ, अनि हाम्रो बुद्धि बिग्रिन्छ नि त। अनि त्यसबाट अलिकति भगवान्लाई चढायौँ भने बाँकी बचेको के भयो? प्रसाद भयो, हैन? अनि प्रसादले त बुद्धि बिग्रिँदैन अरे नि त। जस्तो खान्छौँ अन्न त्यस्तै हुन्छ अरे हाम्रो मन, अनि जस्तो पिउँछौँ पानी त्यस्तै हुन्छ अरे हाम्रो बाणी। त्यसो हुनाले धेरै ध्यान दिनुपर्छ अरे, भगवान्लाई भरिसके अर्पण गरेर खाने गर्नुपर्छ अरे। भगवान्लाई चढाएर अनि खाने गरियो भने नि नराम्रो खाइँदैन क्या, नचाहिँदो खाइँदैन। किन नचाहिँदो चिज भगवान्लाई चढाइन्छ त? चढाइँदैन नि। अनि यहाँभित्र चाहिँ त्यो भगवान् छैन? कस्तो लाग्छ, छ कि छैन भन्नु त? हामीभित्र छ नि। अनि किन नचाहिँदो चढाएको? हुँदैन पो रहेछ त। त्यही भएर यो बाउन्ड्री लगाउँछौँ नि हामी, पर्खाल लगाइदिएको के, नचाहिँदो चिज भित्र नछिरोस्, बाँधेको छ। केही न केही चाहिन्छ अरे यहाँ घाँटीमा नि, निशानी पो अरे त यो त। बाङ्गे पुच्छर दुई खाले हुन्छ नि, एउटा पाल्तु एउटा फाल्तु। पाल्तुको लगभग लगभग घाँटीमा बाँधेको हुन्छ, फाल्तुको बाँधेको हुँदैन। अनि पाल्तुको त हाम्रो भन्दा ठुला ठुला ठाँट पो हुन्छन् त काहीँ काहीँ, तर फाल्तुले ढुङ्गा खाएको देखेकै होला। मन कुत्ता दर दर फिरे, दर दर दूर दूर हो, एक ही दर पे जो रहे दूर दूर करे न कोई। एउटा न एउटा चाहिन्छ अरे, कि तुलसी कि रुद्राक्ष, हैन? त्यति भइदियो भने नि सेफ हुन्छ अरे क्या, एउटा ठाउँको रहन्छ अरे नि त। अनि एउटै ठाउँको भएर बस्यो भने सजिलो हुन्छ अरे, इज्जत हुन्छ अरे। त्यसलाई त नुहाई पनि दिन्छन्, खाना पनि दिन्छन्, तर यतै चार्ने उतै चार्नेले त बेला बेलै झट्टी पनि खान्छ, हैन? अनि यसको महत्त्व धेरै ठुलो छ। जो घाँटीमा लगाउँछौँ नि तुलसी या रुद्राक्ष, त्यही कुरो आउँछ कि फेरि। अनि गुरुजी के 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 खानु हुँदैन अरे नि त बाँधेपछि। चाहिँदो कुरा त नखानु हाम्रा शास्त्रले मरिकाटे भन्दैन, चाहिँदो कुरा खानु भन्छ, अघाउन्जेली खानु भन्छ, नचाहिँदो पो नखानु भन्छ त, हैन? अनि त्यो नखाँदै मरिने त होइन। अझै विज्ञानले के भन्दो रहेछ, तपाईँहरू आजभोलिको विज्ञान पढ्ने, मैले त सुनेको हो, पढ्या होइन। विज्ञानले के भन्दो रहेछ भने नि 70% बिमारीहरू नन भेजिटेरियनमा पर्दो रहेछ। बुझ्नुहुन्छ नि? मांसाहार 70% हाम्रो शरीरलाई बिमारी दिँदो रहेछ त्यसले। हुन त अहिले हामीहरूले हाम्रो सागसब्जीलाई पनि त्यति चोखो त छोड्या छैनौँ, भएभरका विषादी खन्याएर खपिन सक्नु भइसकेको छ। धेरै चाहिने भयो क्या हामीहरूलाई। त्यो मकैको बोटमा एउटा दुईवटा घोगा लागेर चित्त बुझेन, भरिसके एउटैमा 5-7 वटा आइदिउन् होइन। स्वादे जिब्रो, अर्को त सुरुदेखि थाहा छँदैछ। मेहनत गर्नु थोरै परोस्, भित्र्याउन धेरै पाइयोस्। शोषण गरियो प्रकृतिको, अनि विकृति भित्र्याइयो। खन्याएको छ युरिया जता पनि, अनि त्यो युरियायुक्त विषादीयुक्त अनि भित्र पठाएपछि अनि यो पनि त्यस्तै हुन्छ। जन्माउन पनि दबाई नै चाहिन्छ, हुर्काउन पनि दबाई नै चाहिन्छ। बोतलले जन्माउँछ, बोतलले हुर्काउँछ, बोतलले बिदा गर्छ। जिन्दगी बोतलमा भइसक्यो क्या, भित्र बन्द भइसक्यो। कर्म गर्ने, सत्कर्म गर्ने, अनि गरेका कर्म भरिसके प्रतिदिन ईश्वरमा समर्पण गरिदिने, ताकि पछि गएर हिसाब मिलाउन गाह्रो नपरोस्। म्यानेजरले दिनै पछि हिसाब किताब क्लियर गरिदियो भने ऊ फ्री हुन्छ नि त। पछि लेखौँला न खातामा, चढाउँला न भन्दा बाई चान्स 100-500 रुपियाँ त्यो दिमागबाट आउट भइदियो र अनि पछि सिसिटिभीबाट पत्तो लागिदियो भने त घोटालाको आरोप पो लाग्छ त, होइन? हिसाब किताब बेलैमा क्लियर भइदियो भने ढुक्क हुन्छ अरे नि त। सत्कर्म होस् असत्कर्म होस् समर्पण गरिदिने ईश्वरलाई, जिम्मा लगाइदिने, जे जे मबाट गराउनु भयो त्यो हजुरले नै गराएको, हजुरलाई नै समर्पण छ। विचित्र छ यो संसार, यसमा सत्वगुण पनि छ, रजोगुण पनि छ, तमोगुण पनि छ। यहाँ कागती पनि फल्छ, यहाँ खोर्सानी पनि फल्छ, यहाँ करेलो पनि फल्छ, तर कसलाई के मनपर्छ त्यो आफ्नो ठाउँमा छ नि त, होइन? आखिरी फलेकै त हो नि भनेर 2-4 किलो खोर्सानी लिएर बसिन्छ चबाउन, होइन? लिमिटले चलिन्छ नि त, कहाँ कति बेला कुन वस्तुको आवश्यकता पर्छ त्यो त यी हामीहरूलाई भान्सेले छुट्याइदिएको छ नि त। शास्त्र हाम्रो के हुन्, धेरै कुरा यहाँ छ नि त, अनि यसले चिनाइदिएको छ यो चाहिँ हाम्रो हो है भनेर, यो चाहिँ राम्रो हो है भनेर। तर के गर्नु, यी सुनुन्जेल मात्रै भित्र किताब खुल्छ, होइन? यताको किताब बन्द हुँदा भित्रको आफै हराउँछ। र अर्को कुरा, हामी प्रयास गर्दैनौँ, मात्रै सुनो, अल्छ्याइ गर्दा रहेछौँ मान्नलाई चाहिँ, होइन? राम्रो पनि यो संसारमा छ, नराम्रो पनि यो संसारमा छ, किन सत्वगुण पनि यो संसारमा छ, तमोगुण पनि यो संसारमा छ। तर हामीलाई राम्रो के हो शास्त्रले चिनाइदिएको छ। अब त्यति गर्दा गर्दै पनि बाटो हुँदा हुँदै पनि कोही काँडाघारीतिरै पस्छ भने त के चाहिँ गर्नु? भिरबाट झरेकालाई त काँध हाल्न गाह्रो हुन्छ अरे नि त, उही एउटै मात्रै भनिन्छ अरे, होइन? हो, त्यस्तै हो। यत्रो हामीहरूले पुराण आजसम्म कति सुन्यौँ होला, तर यति पनि परिवर्तन आयो हाम्रो दिनचर्यामा। ए कति साह्रो अल्छी भएका हामी, म पनि छु है, हामी थोरै त विचार गरौँ न, अब त केही गरौँ न, भोलि गर्छु भोलि गर्छु भन्दा भन्दै बितिसक्यो त जिन्दगी, होइन र? कहिले गर्ने जिन्दगीमा त्यो भोलि कहिल्यै आउँदैन पो त फेरि। भोलि त त्यो भोलि भोलिमा जान्छ, अनि भोलि आउँदा ओर्दा त नि आफ्नै नुन बार्ने पो बसिराखेका हुन्छन् त। त्यो दिन आउँदैन, तोकिएको छैन, पात्रा बनिन्छन्, तर यो दिनदेखि व्यवहार सुधार्ने है भनेर पात्रमा लेख्या हुँदैन। व्यवहार सुधार्ने कुन दिनदेखि रहेछ भन्दा जुन दिन हामीहरूले पुराणमा सुन्छौँ त्यही दिनदेखि। यो 7 दिन तपाईहरूलाई ट्रायल बेसमा राखेको छ के, होइन?
यहाँ 7 दिनभित्र कसैले केही खाएको छ त? नखाने कुराहरू छैन नि, खानु हुँदैन भन्छ नि शास्त्रले। जिन्दगी यही 7 दिनको त हो नि, आठौँ दिन छ त भन्नु त? दिन गन्नुहोस् त, शनिबार, आइतबार, सोमबार, सन्डे, मन्डे, ट्युसडे भन्छ नि। हेरौँ त दिन कतिवटा छन्? त्यही सातैवटा हो नि त। यो 7 दिन ट्रायल गर्ने अनि यसैलाई कन्टिन्यू लिएर जाने, सकिहाल्यो नि। गरेपछि गरो गरो होइन, अब एकचोटि चाहिँ है भनेर त्यता चिप्लियो भने फेरि सकियो, जस्ताको त्यस्तै। 7 दिन उही घुँडा दुखाइयो, ढाड दुखाइयो, अरू केही उपलब्धि हासिल गरिएन। दत्तात्रेयका 24 गुरुको चर्चा यहाँ गर्नुभएको छ। हामीहरूले यो दुनियाँबाट सिक्न चाह्यौँ भने हर कसैबाट राम्रो गुण सिक्न सक्छौँ, तर चस्मा हाम्रो कस्तो छ त्यो अनुसारको कलर देखिँदो रहेछ नि त बाहिर, हैन? राम्रो हेर्न खोज्यौँ भने यो दुनियाँमा कुनै पनि यस्तो वस्तु रहेन रहेछ जसमा केही न केही राम्रो नभएको होस्। काहीँ न काहीँ केही न केही गुण चाहिँ पक्कै हुन्छ। अब यो मच्छर धमिराको चाहिँ कोनी बाद बाँकी लगभग लगभग कुनै पनि यस्तो वस्तु छैन जसमा केही न केही नराम्रो, के अरे राम्रो नभएको होस्। र अर्को कुरा, दुनियाँमा फेरि यस्तो पनि कुनै वस्तु छैन जसमा केही न केही नराम्रो नभएको होस्। केही न केही त हुन्छ नै हुन्छ। किन? यो त मिक्स हो नि त, मिश्र, मिश्रित सत्वगुण, रजोगुण, तमोगुण मिसिएर बनिएको दुनियाँ हो नि त। त्यसो हुनाले यसमा राम्रो पनि छ, यसमा नराम्रो पनि छ। हेराइ आफ्नो आफ्नो। राम्रो खोज्यौँ भने राम्रै राम्रो, नराम्रो खोज्यौँ भने त पुराणमा पनि राम्रो भेटिँदैन पो त। कहाँबाट ल्याएको नि ती बाहुन, भजनमा चाहिँ नाच्नै नदिँदा रहन्, सुनाएको सुनाइ आफ्नो घोक्रो सुकिया पनि याद गर्दैन रहन् भन्नु। राम्रो मनले लियो भने आहा कति आनन्दको सुनियो, हैन? यस्तो त साँच्चै नसुनेको धेरैले भन्नुहुन्छ नि। सुनाइ आफ्नो आफ्नो, यहाँबाट राम्रो एकातिर नराम्रो एकातिर त सुनाएको हुँदैन नि त। सुनाइ आफ्नो आफ्नो, हेराइ आफ्नो आफ्नो, विचार आफ्नो आफ्नो हो नि त। दत्तात्रेयले 24 गुरु बनाउनु भयो, जसमा अचम्म अचम्मका छन् दत्तात्रेयका गुरुहरू। को को रहेछन्? पृथ्वी वायुराकाशम आपोग्निश्चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गज मधुहा हरिणो मीन पिङ्गला कुररोर्भक कुमारी सरकृत सर्प पूर्णनाभि सुपेशकृत। पृथ्वीलाई गुरु बनाउनु भयो, वायुलाई गुरु बनाउनु भयो, आकाशलाई गुरु बनाउनु भयो, पानीलाई गुरु बनाउनु भयो, अग्निलाई गुरु बनाउनु भयो, चन्द्रमालाई गुरु बनाउनु भयो, सूर्यलाई गुरु बनाउनु भयो, कपोतः भन्छ परेवालाई गुरु बनाउनु भयो अरे। अजगरह भनेको अजिङ्गर भन्छौँ नि हामी, उसलाई गुरु बनाउनु भएछ। सिन्धु हो समुद्रलाई गुरु बनाउनु भएछ। पतङ्ग भन्छ त्यो दियो बालेको बेलामा आउँछन् नि उडेर किराहरू, हो तिनीहरूलाई पनि गुरु बनाउनु भएछ। के के सिक्नु भयो होला यो पतङ्गबाट? के सिक्नु भयो? त्यो राम्रो देखेर हाम फालेर उफ्रेर उफ्रिँदै कुदी नहाल्नु अरे, थोरै विचार गरेर जानु अरे। कहिलेकाहीँ त हेर्दा परबाट हेर्दाको डाल बाँकी बेहाल हुन्छ। त्यसरी नै ज्यानसम्म गुमाउनु पर्छ अरे क्या। वायु, पृथ्वीबाट सहनशीलताको शिक्षा लिनुभयो। वायुबाट एउटै चिज पक्रेर नबस्नु अरे क्या, परिवर्तनशील संसार हो नि त। वायु जब यहाँ हवन गर्दै गरे ठाउँबाट हावा जान्छ, यसको सुगन्ध लिएर जान्छ। परतिर बाँसघारीमा के सडेको हुन्छ त्यसको दुर्गन्ध लिएर जान्छ। एक नाश कहिल्यै हुन्छ? हुँदैन। हो त्यस्तै गरेर हाम्रो जिन्दगी पनि एकै नाश सधैँभरि भइराखोस् भन्नु त्यो मूर्खता हो अरे, त्यो भनेर हुँदै हुँदैन। त्यो परिवर्तनलाई स्वीकार्न सक्नुपर्छ अरे। आकाश, आकाशबाट ईश्वरको अनन्तताको शिक्षा लिनुभयो। अग्नि जे पाउँछ त्यो पचाउँछ, हैन? मलाई राम्रै मात्रै चाहियो नभन्नु अरे। अनि चन्द्रमाबाट शीतलताको शिक्षा लिनुभयो। रविबाट पक्षपात रहित सूर्य, यो चाहिँ राम्रो चोखो ठाउँ रहेछ, यहाँ चाहिँ म लागिदिनु पर्यो, अनि यो चाहिँ अलिक काम नलाग्ने ठाउँ रहेछ, त्यतातिर चाहिँ ओझेल पारिदिनु पर्यो, सूर्यले भन्छन्, भन्दैन नि त। पक्षपात रहित जीवन रहोस्, राम्रो होस् नराम्रो होस्, तर म चाहिँ ठिक हुनुपर्छ, अरू जेसुकै होस्। कपोतः परेवा, परेवाबाट के सिक्नुभयो? धेरै आसक्ति नहोस् अरे। परेवा र परेवी रहेछन् क्या, अब हाम्रो भाषामा त परेवै भन्छौँ, बुझ्नको लागि परेवी भने मैले। साना साना बच्चा रहेछ, त्यो श्रीमती परेवा चाहिँ चारो लिन गएछ, चारो हालेको रहेछ एउटा ब्याधाले जाल थापेर। चारो टिप्दै गर्दाखेरि त्यो ब्याधाले छोप्यो जालले, त्यो दृश्य परेवाले देख्दै रहेछ। बिचारी मेरी परेवी, अब म एक्लो यी बच्चा कसरी हुर्काउनु, एक्लै कसरी बस्नु, बरु म पनि जान्छु सँगै। गएर ती चारोमा फसेकी परेवीसँग पुगेछ। ब्याधा त खुसी भयो, बच्चा भोकले गए। त्यसो हुनाले धेरै आसक्त भइयो भने नि आफैलाई नोक्सान हुन्छ अरे के। धेरै शोकमा कहिले पनि डुब्नु हुँदैन अरे। यदि शोक गरेर केही परिवर्तन हुन्थ्यो भने त दुनियाँ कहाँ पुग्थ्यो होला नि त। अब हजुर भन्नुहुन्छ होला, भन्न सजिलो छ गुरु, परेपछि थाहा पाउँछौ भन्दै हुनुहुन्छ होला मनमनमा, तर होइन रहेछ। मेरो आफ्नो अनुभव म भन्दैछु, म पनि एउटा गृहस्थी हुँ, मेरो पनि एउटा जिम्मेवारी छ, मेरो पछाडि पनि कुनै परिवार छ। तर मैले पहिला आफूले अनुभव गरेर अनि भने भने मात्रै म काम लाग्ने हुन्छु। उही डाडुकै काम मात्रै मैले गरेँ भने त म त बिकामे पो हुन्छु त। र साँच्चै भनेको भगवानप्रति भरोसा गरेर आफ्नो कर्म गरियो भने नि धेरै टेन्सन गर्नु नपर्ने रहेछ। त्यो ईश्वरले आफै सञ्चालन गरिदिँदो रहेछ क्या। जिम्मेवारी उसको हो नि त, चलाउन हामीलाई कहाँ आउँछ, चलाउन त उसलाई आउँछ नि त। र म एकदम खुसीको साथमा भन्छु, म धेरै आसक्ति पनि आजसम्म गरेको छैन, गर्नु नपरोस् पनि, र त्यो परमात्माले अभावमा राखेको पनि छैन। मान सम्मान इज्जत सबैभन्दा ठुलो सम्पत्ति यो हो दुनियाँमा, मजाले पाएको छ, ईश्वरले दिनुभएको छ, स्नेह सबैले दिनुभएको छ। ऊप्रति विश्वास चाहिँ हुनु पर्यो, कनेक्सनमा चाहिँ रहनु पर्यो। उतार चढाव त हर कसैको जिन्दगीमा आउँछ, समयले ल्याएको हो, समयले लिएर जान्छ। अघि एउटा भजन चल्दै थियो नि, ढलेपछि त पछि तिथि कुन दिन रहेछ त्यो पनि बिर्सिन्छ नि पऱ्यो त, हैन? हिजोसम्म एकछिन नदेख्दाखेरि खल्लो लाग्ने, त्यो मसान घाटमा लाँदाखेरि रोएर घोक्रो सुकाएको थाहा पाइएन, तर त्यही व्यक्तिको तिथि पण्डित गुरुलाई सोध्नुपर्छ, हाम्रो कुन तिथि हो गुरु, हेरौँ हेरौँ। समयले बिर्साइदिन्छ क्या सबै कुरा। सुख पनि बिर्सिँदै जाने हो, दुःख पनि बिर्सिँदै जाने हो, एउटै चिजमा कहिल्यै पनि नरहने अरे। यसरी दत्तात्रेयका गुरुहरूको यहाँ चर्चा गरिदिनु भयो। अब अगाडि गएर परिग्रहो हि दुःखाय यद यद प्रियतमं नृणाम अनन्तं सुखमाप्नोति तद विद्वान यस्त्व किञ्चन। मौरी सङ्ग्रह गरेर जिन्दगी बिताउँछ अरे क्या, कहाँ कहाँ जान्छ, बिहान उज्यालो भएदेखि लागेको काममा एकछिन बस्दैन, एउटा गयो अर्को आयो, चलिरहन्छ नि। थोरै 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 पुष्प पराग ल्याउँछ अनि मिठो मह बनाउँछ, ती जम्मा गर्छ, भेला गर्छ, सङ्ग्रह गर्छ। अनि जब मह भरियो है भनेपछि अर्को आउँछ एउटा झुम्रो बोकेर, हामी जान्छौँ डढाएर, हैन? अनि बिचराको त्यो मेहनत सोरसार पारो, त्यो महको चक्करमा कति मौरी सहित, हैन? अनि धेरै सङ्ग्रह मात्रै गर्न खोज्यो भने हाम्रो पनि त्यही दुर्दशा हुन्छ है। धेरै सङ्ग्रह गरेको त राम्रो होइन रहेछ। जस्तो मान्नुहोस्, अन्न जोगाएर ढिकुटीमै राखिरहन्छु, पछि जापानबाट छोरो आउँछ 20 वर्ष पछाडि, अनि उसलाई यसको भात पकाएर खुवाउँछु भनेर बासमती चामल ढिकुटीमा 10 वर्षका लागि राखियो भने काम लाग्ने हुन्छ?
त्यो त ताजा ताजा ठिक हुन्छ नि त, वर्षेनी खेती लगाइन्छ, उपभोगमा ल्याइन्छ। हो, त्यस्तै कुनै पनि वस्तु धेरै सङ्ग्रह गरेको राम्रो होइन। ए ध्रुवजी के भयो अरे? ध्रुवकी दिदी जानु पर्यो, लु एकपल्ट भनिदिनु होला राधे राधे। अब अगाडि गएर भगवान श्री कृष्णले सम्पूर्ण द्वारिकावासीहरूलाई प्रभास क्षेत्रमा लिएर जानुभयो। किन श्राप लागेको थियो यदुकुललाई नाश हुने, अनि कमसेकम अन्तिममा गएर त पुण्य कर्म गरेर जाउन् न यिनीहरू भनेर सबैलाई त्यो गृहस्थबाट निकालेर एकान्त तीर्थमा लिएर जानुभयो। यज्ञ यागादि कर्म गराउनुभयो, दानादि कर्म भए। लगभग अब सबै कुरा मिल्दै गएपछि भगवानले कसैलाई केही नभनिकन सरक्क निस्केर एकान्तमा गएर बस्नुभएछ एउटा वृक्षको छारीमा। उद्धवले पत्तो लाएछन्, पछ्याउँदै गए, प्रभु या त मलाई पनि लिएर जानुहोस् या त हजुर पनि नगइदिनुहोस्। होइन होइन उद्धव, भलै म समयको अधीनमा होइन, तर पनि एउटा संसारिक कर्म जो एउटा देह धारण गरेर आइसके पछाडि त मैले त्यसलाई स्वीकार्नु पर्यो नि त। समय आफ्नो आफ्नो हिसाबले आएका हुन्छौँ हामी दुनियाँमा, र जाने बाटो पनि आफ्ना आफ्नै छन्। ऊ एकछिनको मेला बजार न हो यो रमिता, होइन त? को आफ्नो समय लिएर कति बेला आएको हुन्छ, कसको समय कहिले पुरा हुन्छ, कोही चाँडै बिदा हुन्छन्, कोही पछि जान्छन्, होइन? व्यापार अब जसको दोकान चलिराखेको हुन्छ उसले त 8 बजे भए पनि सटर झार्दैन नि त, ग्राहक आइराखेका छन्, बिक्री भइराखेका छ। अब ग्राहक पनि छैनन्, बस्दा बस्दा मच्छरले पनि टोकेर हैरान लाग्यो, 5-6 बज्यो अब सटर बन्द, त्यसो पनि गरिन्छ नि त। दुनियाँ पनि त्यही हो, आफ्नो आफ्नो हिसाबले आउने हो, आफ्नो आफ्नो हिसाबका कर्म गरेर जाने हो, कर्मको फल भोगेर जाने हो। एकान्तमा रहनुभएका कृष्णले उद्धवलाई जिम्मेवारी दिनुभयो विदुरलाई मैत्रेयसँग भेट गराउने। अनि लामो संवाद, यहाँ प्रश्नोत्तरको कार्यक्रम चल्यो। उद्धवले धेरै विषयहरू भगवान समक्ष राख्नुभयो, जान्ने इच्छा लिएर। भगवानले यथोचित उत्तर उद्धवजीको माध्यमद्वारा हामीहरूलाई दिनुभयो। अनि उद्धवको विदाई पश्चात आफ्नो नै मूल स्वरूपको चिन्तनमा भगवान लीन हुनुभयो। देवताहरूले आएर स्तुति प्रार्थना गर्नुभयो, प्रभु यसो जाँदाखेरि हाम्रो लोकलाई पनि पवित्र गरिदिँदै जानुहोला है। देवता स्तुतिगान गरेर विदा भएर जानुभयो। अब अघि जो एउटा तिखारिएको त्यो फलाम बाणको टुप्पामा लगाएको सिकारी थियो नि, ऊ आयो जङ्गलमा। भवितव्यता, भगवानको पाउको औँलालाई मृगको कान जस्तो देखेछ, परबाट नि बाण हान्यो, आएर श्री कृष्णको पाउमा बाणले छोयो। अब पाउमा बाण लाग्दाखेरि जानै पर्ने त्यो त होइन पक्कै पनि होइन, तर पनि एउटा न एउटा बहाना त चाहिँदो रहेछ नि त। के भएर गए अरे ती अधिकारी कान्छा भन्दा पानी पिए, सातु खाएर पानी पिउँदै रहेछन्। कान्छीले के भएर हँसाइ चाहिँ हाँसेका बा सातु सर्केर गए। बहाना ठुलो चाहियो त? चाहिँदैन नि त। तर कहिलेकाहीँ त एरोप्लेन क्र्यास हुँदाखेरि पनि प्यारासुटबाट बाँच्छन्। समय जब पुरा हुन्छ, बहाना केही आउँछ, सानो भए पनि ठुलो भए पनि जानुपर्छ। व्याधा भगवानको नजिक आयो, भगवानले पहिला उसको कल्याण गर्नुभयो। अनि तत्पश्चात जसरी आकाशमा बिजुली चम्किएर हराउँछ, ठिक त्यसरी नै द्वारिकाधीश भगवान दिव्यधाम प्रस्थान गर्नुभयो। उता बलरामजीले खोज्नुभएको कृष्णलाई त ढिलो पो भएछु आफू, ऊ त बाटो लागिसकेछ, बुझ्नुभयो, उहाँ पनि जानुभयो। यज्ञ पूर्ण भयो। अब यज्ञ पूर्ण भइसके पछाडि लागेको श्राप यदुवंशीहरूको बुद्धि भइदियो उल्टो। अब उल्टो बुद्धि भएपछि त राम्रो काम कहाँ आउँछ? ओढेछन् आज यदुवंशीहरूले पनि उल्टो सिरक, बुझ्नुहुन्छ नि, अर्कैतिर चार्ज भयो।
विनाशकाले साङ्गे पछाडि त गर्दा हुन्छ नि भन्दा रहेछ नि त कता कता, हैन? 7 दिन नगरेको, तर त्यो 7 दिन चाहिँ उही बालुवाकै मात्रै घर बनाएर बसिएछ भन्ने सोच्दा हुन्छ अरे के। यत्रो सुनेर पनि हामी त्यतैतिर लाग्यौँ भने काम लाग्ने रहेन रहेछौँ। आफूले आफूलाई भन्नु, अर्कालाई केही नभन्नु, एकपल्ट भन्नु राधे राधे। आजै हो हजुर, अब सुक्तै पनि गएको होला, गर्मी हैन, त्यस्तै त्यस्तै छ। हिजो पनि लाखबत्ती भनेछन्, खान दिएनछन्। अस्तिका दिन एकादशी भनेछन्, दिएनछन्। अनि आज भिख दिने भनेर पनि त्यसै राखेछन् नि। पुराण त अप्ठ्यारो पो हुँदो रहेछ त नभन्नु होला है। एकपल्ट भन्नु त बोलु राधे राधे। शरीर हो, बानी हामीहरूलाई जस्तो लगाएको छ त्यस्तो भइदिएन भने एकछिन अप्ठ्यारो मान्छ, तर बिग्री चाहिँ हाल्दैन है। अनि त्यसमा पनि यस्ता सत्कर्ममा साँच्चै मन यता लागिदियो भने त थाहा पनि हुँदैन त्यो बेला गएको। मनै लागेन, बुझ्दै बुझिएन कुराकानी भने त फेरि चौपट्टै हुन्छ, यहाँ जतिको अल्छी कहीँ लाग्दैन पो त, हैन? मन लागिदियो भने चाहिँ फेरि समय गएको थाहा पनि हुँदैन। उल्टो सिरक ओढेका यदुवंशी आपसमा वाद विवादमा उल्झिए, शस्त्र अस्त्र चले, ती पनि समाप्त भएपछि अघि उम्रिएको थियो नि पटेर, त्यही उखेलेर एक आपसमा हान्न थाले। लगभग लगभग नष्ट भएको यदुवंशलाई जोगाउने अन्तिम प्रयास अर्जुनले गरे, तर उनी पनि सक्षम भएनन्, सफल भएनन्, भीलहरूद्वारा परास्त भयो। यदुवंश यहाँ समाप्त भएर गयो। एकादश स्कन्धलाई पनि पूर्णता दियो। अब अन्तिम स्कन्ध भागवतको सप्ताहको अन्तिम श्रेणीमा छौँ हामी। स्वधामानुगते कृष्णे यदुवंश विभूषणे कस्य वंशो भवत् पृथिव्याम् एतदाचक्ष्व मे मुने। कृष्णे स्वधामानुगते, भगवान श्री कृष्ण स्वधाम गइसके पछाडि यो धरतीको राज्य सत्ता कसले सञ्चालन गर्यो होला? शुकदेव भन्नुहुन्छ, योन्त्य पुरञ्जयो नाम भाव्यो बार्हद्रथो नृप तस्यामात्यस्तु शुनको हत्वा स्वामिनमात्मजौ। यह पुरञ्जय नाम बार्हद्रथ बृहद्रथको छोरा, उसले राज्य सत्ता प्रारम्भमा सुरु गरेको रहेछ स्वीकारेर चलाउन। तर पछि गएर जब अब भगवान जानुभयो भनेपछि द्वापर पनि बिदा भयो, कलिले एन्ट्री लियो। अब आउने बित्तिकै एउटा झलक त दिन्छ नि त, हैन त? सुरु सुरुमा केही न केही त आफ्नो एन्ट्री देखाउनु पर्यो। स्वार्थपरायण राजाहरूको चित्त भयो अरे। त्यही परम्परा अहिले पनि चलिआएकै छ, हैन? हर कोही आफ्नो दुनो सोझ्याउन कुदिराखेका छ नि त। सत्ताको लागि हत्या हुन थाल्यो। कलिको परिचय पहिला यहाँबाट सुरु भयो। सत्ताको लागि हत्या हुन थाल्यो। जो सत्तासीन व्यक्ति छ उसको हत्या, चाहे जतिसुकै सिक्युरिटीमा भए पनि वीरेन्द्र गुमाएका हामीहरूले अनुभव गरेका छौँ नि त। राजा जसको अन्डरमा पुरा सैन्य बल छ, तर पनि सत्ता लोलुपता कहाँसम्म व्यक्तिलाई गिराइदिँदो रहेछ, षड्यन्त्र यस्ता भइदिँदा रहेछन्, कहीँ कसैले त्यो जोगाएर सम्भव नहुँदो रहेछ। धेरै जब स्वार्थ बढेर जानेछ, अगाडि त्यस्तै त्यस्तै क्रम चल्छ। जसको भन्छ नि, जसको शक्ति उसको भक्ति भन्छौँ नि, तर अलिकति उल्टा भन्दा रहेछौँ, जसको भक्ति उसको शक्ति चाहिँ हुँदो रहेछ। भक्तिको चाहिँ शक्ति हो नि त, शक्तिले भक्ति हुँदैन, अभिमान मात्रै हुन्छ।
भक्ति भनेको त प्रेम हो नि त, प्रेमको लागि शक्ति चाहिँदैन। ततश्चानुदिनं धर्म सत्यं शौचं क्षमा दया कालेन बलिना राजन नङ्क्षन्त्यायोर्बलं स्मृति। वित्तमेव कलौ नृणां जन्माचार गुणोदयं धर्म न्याय व्यवस्थायां कारणं बलमेव हि। दाम्पत्ये विरुचिर्हेतु मायैव व्यवहारिके स्त्रीत्वे पुंस्त्वे च हिरतिर् विप्रत्वे सूत्रमेव हि। यी सबै चर्चा कलियुगका गरिए। के भनिए भन्दा ततः जब कलि प्रबल भएर आउँछ नि, प्राय प्राय यवनहरूको सत्ता साम्राज्यमा पकड हुनेछ। आचरणको कुरा हो, नागरिकताको कुरा होइन, बुझ्नु होला है। जो नीच आचरण, निम्न आचरण भएका व्यक्तिहरूको हातमा राज्य सत्ता रहनेछ। त्यो हुँदै गएपछि हुन्छ के अरे भन्दा अनुदिनम दिनानुदिन घटेर जान्छ अरे, हराएर जान्छ अरे। के के भन्दा धर्म, सत्य, शौच भनेको पवित्रता, क्षमा, दया, यी सबै मुखमा मात्रै सीमित रहनेछन्, व्यवहारिकमा देखिँदैनन्। कालेन बलिना राजन नंक्षति आयु बलम स्मृति। त्यो बलवान समयले यी तीनवटा चिज हराइदिँदै घटाइदिँदै लाँदो रहेछ। के के भन्दा आयु, बल, स्मृति। हामी बीचमा उभिएर हेरौँ न, हाम्रा पछाडि र हाम्रा अगाडि यी थाहा पाउँछौँ, होइन त? हाम्रो पूर्वको पिँढी र हाम्रो भविष्यको पिँढी दुईटालाई राखेर हेरौँ त बीचमा उभिएर, फरक यहीँ भेटिन्छ। पहिलीको शरीर, पहिलीको बुद्धि, पहिलीको शक्ति र अहिलेको मिल्छ त? काहीँ कुनै एङ्गलले मिल्दैन। पहिले पहिले साधन थिएन, स्रोत थिएनन्, तर पनि पढे लेखेका हुन्थे। अहिले स्रोत साधन जताततै छ, तर पनि अब नपढेका त नभनौँ, तर पढाइ अनुसारको व्यवहार छ र ऐना हेर्नुपर्छ। अरूलाई त केही भन्नु हुँदैन, फेरि मात्रै ऐना हेर्ने हो, आफूलाई ठिक राख्ने हो है, औँलो कतै नउठाउने, भरिसके आफूलाई सुधार्ने कोसिस गर्ने। कलियुग यसमा हेरिन्छ के अरे, यसमा वित्तम एव कलौ नृणाम, एनी how पैसा कमाऊ, अरू चाहिएन। इज्जत के हो, गर्नुपर्ने हो कि गर्नु नहुने हो कि, कर्म म के गर्दैछु, यो भएपछि त नि सबै थोक मेन्टेन हुँदो रहेछ। फेरि यो युगले भन्दो रहेछ, उसले गोली चलाए पनि कानुन लाग्दैन रहेछ, किन टेबल मुनि हात छिराउने बित्तिकै कुरोकानी सोझिहाल्छ, हुनेले जताततै जे बोले पनि भइहाल्दो रहेछ। वित्तम पैसा छ नि त हजुर, पैसा फेक तमासा देख भन्छ। टका धर्मम टका कर्मम टका हि परमम सुखम, यस्य पार्श्वे टका नास्ति हा टका टकटकायते। दाहिने हेरो पैसा, देब्रे हेरो पैसा, होइन त? अनि त्यही पैसाको लागि व्यक्ति यतिसम्म गिर्छ, यतिसम्म नीचतामा जान्छ, आफ्नै बाबुआमालाई मार्न पछाडि पर्दैन, आफ्नै छोराछोरीलाई बेच्न पछि पर्दैन, आफ्नै श्रीमतीलाई लगेर वेश्यालयमा थन्क्याउँछन्, म त बोर्डरमा बस्छु। अनि यस्ता घटना बोर्डरमा बस्नै पर्दैन, आजभोलि त हात हातमा मोबाइल छ, सोसल मिडिया छ, आउँछन् नि, होइन? यस्तो तडक भडकको दुनियाँ रह्यो। अनि त्यसमा हामी यति धेरै सोरिएर गयौँ। हर कसैलाई आफ्नो ध्यान छैन, इज्जत के होला, भोलि कस्तो जिन्दगी जिउँला, के सधैँभरि अहिले म जस्तो छु त्यस्तै रहौँला त? पक्कै रहँदैन नि त। एकनासे जिन्दगी त कहिल्यै पनि चल्दैन। दिन सधैँभरि दिन हुँदैन, रात सधैँभरि रात हुँदैन। अनि किन यति धेरै उम्लेको हैन र? ठिक्क चाहिँदो त हुनुपर्छ, ठिक छ, तर नचाहिँदो त नहोस्। वित्तम एव करो नृणाम जन्म आचरण गुण। पैसा छ भने जन्म पनि जस्तो भए पनि राम्रै हुने, आचरण आचार विचार जे गरे पनि सुहाउँदिलै हुने, गुण पनि उसका राम्रै देखिने। अरू त अरू धर्म न्याय व्यवस्थायाम कारणम बलमेव हि। धर्म र न्यायको विषयमा पनि फैसला लिनु पर्दाखेरि शास्त्र हेरिँदैन रहेछन्। अनि आजभोलि त मनमर्जी जो भाइरल हुनेछन् नि त, हैन? ए हामीले त फल्ना गुरुको हेरे हो यसो पो भने त, अब शास्त्र भित्रबाट भने कि शास्त्र बाहिरबाट भने अब त्यो त ऊ जानु। अनि भाइरलले जे भन्यो त्यसकै पछाडि दौडियो, समाज न हो। त्यही भएर अलिकति केही न केही शास्त्रमा पकड हाम्रो पनि भएको राम्रो। मैले हिजो पनि भनेको थिएँ, यही विषयलाई लिएर म गीता पढाउँदैछु, इच्छा हुनेले पढ्दा हुन्छ, किन नपढ्नु त कहीँ भनेको छैन नि त, जानेको त राम्रो हो नि त। आफैले केही कुरा जान्यो भने नि सही र गलत छुट्याउन सकिन्छ। मार्केट हो हजुर, आजभोलि हर क्षेत्रमा व्यापार छ। हाम्रो धर्म पनि त्यसबाट अछुतो छैन। अनि हाम्रा धर्म ग्रन्थहरू पनि व्यापारमा राखिसके, सजाइसकेका छन्। दाम्पत्यो अभिरुचि हेतुर मायैव व्यवहारिके। दाम्पत्यो दम्पतिमा उही बिहे गरेर एक दुई महिना चाहिँ होला लगाव, त्यहाँबाट पुरानो भयो सकियो, बुढो एकातिर फर्केर हिँड्ने, बुढी अर्कातिर लाग्ने। लगभग यस्तो घटना हिजो कि कहिले 3700 कि कतिले डिभोर्स गरे भन्ने यो वर्ष नेपालमा। धन्य हो पश्चिमी सभ्यता। हामी कहाँ हिँडेका, आफ्नो यति सुन्दर परम्परालाई गलत त्याएर हामी कुन परम्परातिर लाग्दैछौँ? अस्ति मिडियामा एउटा केस इस्यु पनि बन्यो, कुनै एउटा भाइरल श्रीमानले श्रीमतीलाई डिभोर्सको केस फाइल गरे भनेर, हैन? जबकि हाम्रो संस्कृत शास्त्रहरूमा त्यो शब्द नै छैन। त्यसलाई काहीँ कतैबाट मिलाएर सम्बन्ध विच्छेद, त्यो विधि चाहिँदो रहेछ नि त हर चिजमा। जस्तो तपाईँ घर बनाउनुहुन्छ त्यसको पनि विधि छ, सुरुमा तल जगमा पूजा गर्छ अनि घर सुरु हुन्छ, पछि तपाईँलाई घरमा छिराउने पनि एउटा विधि छ, हैन? जन्मिने शुद्ध विधि छ हजुर। गर्भाधानदेखि लिएर पुंसवनदेखि लिएर जातकर्मदेखि लिएर न्वारानको पनि विधि छ, अनि व्रतबन्धको विधि छ, विवाहको विधि छ, चौरासी गर्ने विधि छ, वैतरणी गर्ने विधि छ, दशदानको विधि छ। तर सम्बन्ध छोड्ने विधि कुन किताबमा छ को नि मलाई देखाइदिएदेखि मान्थे होला, त्यो त रहेन रहेछ। यो त छिमेकीले पो सिकाएछन् त। मोबाइलले आजभोलि के के सिकायो नि। अनि हामीहरूलाई अर्काको चाहिँ राम्रो लाग्ने क्या, फेरि आफ्नो चाहिँ काम नलाग्ने लाग्ने, माल पाएर चाल नपाएका हामी। उदाहरण मैले दिनै पर्दैन, ब्युटी पार्लर जसको सिधा छ ऊ बङ्ग्याउन कुद्दैछ, जसको बाङ्गो छ ऊ सोझ्याउन कुद्दैछ। आफ्नो आफ्नोसँग त चित्त बुझ्दैन, होइन त? अर्काकै जस्तो बनिनु पर्यो। अनि अरू जस्तो बन्न खोज्दा खोज्दै आफू जस्तो बन्नै बिर्सिन्छौँ। अघि पनि भनेको थिएँ मैले, होइन? दाम्पत्य अभिरुचि छैन, स्नेह छैन, व्यवहार मात्रै मायाले चलाउँदैछ। माया नभइदिने हो भने चल्या चलै हो, होइन? स्त्रीत्वे पुंस्त्वे चहि रतिर, रति समागम सम्भोग आदि कर्मलाई नारी र पुरुष भइदिए भयो, को हो गर्नुपर्ने ठाउँ हो कि होइन कि, सुहाउँछ कि सुहाउँदैन कि, आँखा हेर्दैन अरे व्यक्तिले। आवृत्त्या न्याय दौर्बल्यम पाण्डित्य चापलम वचः।
पण्डिताइमा पनि चिल्लो बोली हेर्छ अरे क्या मान्छेले नि। जो चिल्लो बोल्न जानो, हजुर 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 आमै हो नि, आमै आमा माता हो, बार बार त्यस्तै आता। त्यो चाहिँ महान, अब त्यही भाइरल त्यस्तै हुन्छन्। जो सत्यवादी हुन्छ ऊ अलिकति काहीँ न काहीँ रुखो देखिन्छ, किन होइन त? उसलाई उसको केही स्वार्थ छैन, त्यो चिल्लो लाएर त्यहाँबाट केही लिउँला भन्ने त्यो रहँदैन। लिए लिन्छ, राम्रो कुरा बाँडिदिने हो। बच्चाले त रुँदा रुँदै पनि आमाले मुख च्यातेर खुवाइदिन्छ नि त दबाई, तितो नि। आखिरी उसका राम्राका लागि हो नि त, त्यो माया नगरेको होइन नि त, उसलाई निको होस् भनेर हो नि त। हो त्यस्तै। तर अब यो युगको परिचय दिँदै हुनुहुन्छ, यहाँ चाहिँ यस्तो हुन्छ है भन्दै हुनुहुन्छ, र नभन्दै भइ पनि राखेका छ, देखि पनि राखेका छौँ। ब्राह्मण भनेर चिनिनका लागि उही जनै मात्रै रह्यो अरे परिचय, अरू ब्राह्मणको परिचय भेटिँदैनन् अरे। जनै लगाएको रहेछ भने ए कर्म चल्या रहेछ, लुलु भान्सातिर छिर, होइन? आचरण छ कि छैन कि त्यो हेरिँदैन रहेछ। धेरै कुरा गरेको छ। इत्थं कलौ गत प्राय जनेतु खरधर्मिणी धर्मत्राणाय सत्त्वेन भगवान अवतरिष्यति। जब चरममा जान्छ नि अधर्म बढेर, धर्म क्षीण भएर जान्छ, लगभग लगभग स्वार्थपरायण यति धेरै बढेपछि अनि कहीँ गएर भगवानले धर्मत्राणको लागि सम्भल ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मनः भवने विष्णु यशसः कल्की प्रादुर्भविष्यति। सम्भल नाम गरेको गाउँमा त्यो गाउँको मुखिया विष्णु यश नाम गरेका ब्राह्मणलाई माध्यम बनाएर भगवानले कल्की रूपमा अवतरित भएर पुनः अधर्मको केही न केही छाँटकाँट गर्नुहुनेछ, धर्मको केही न केही स्थापना गर्नुहुनेछ भनेर यहाँ भन्नुभयो। अगाडि गएर चार प्रकारका प्रलयको चर्चा गरेर सुनाउनुभयो। कुन युगमा कसरी त्यो परमपुरुषको उपासना गरिन्थ्यो त्यो विषय यहाँ सुनाउनुभयो। अत्रानुवर्णते भीक्ष्णं विश्वात्मा भगवान हरि यस्य प्रसादजो ब्रह्मा रुद्रः क्रोध समुद्भव। त्वं तु राजन् मरिष्येति पशुबुद्धिमिमां जहि न जात प्रागभूतोऽद्य देहवत्त्वं न नंक्षसि। राजन, पहिलो कुरा त एउटा कुरा तिमीलाई जो इम्पोर्टेन्ट यति बेला हो, त्वं तु राजन मरिष्येति पशुबुद्धिम इमाम त्यज, इमाम पशुबुद्धिम त्यज। यो पशुको जस्तो सोच, यानि कि अज्ञानीको जस्तो सोच कि म मर्ने भएँ, यो अहिले यहाँबाट डिलिट गरिदिइहाल। तिम्रो शरीर नाश हुने हो, तिमी मर्ने होइन। एउटा कपडा च्यातियो भने के म नाङ्गो भएँ भन्नुहोस् त? कपडा हो, चाहे जति सुकै जोगाएर राख्नु न, यो त बिहेमा लगाएको साडी पो त भन्दै दराजमा राख्नु, अनि 20-30 वर्ष पछाडिसम्म त जोगाएर राख्यो, कता कता अलिक धुवासे धुवासे देखियो क्या एनिभर्सरी मनाउँदा, लु आज चाहिँ बिहेको लाउँ न त। धुनका लागि सरफमा डुबाइयो, धोएर यसो झट्कार्दा त तलको तलै झरो, माथिको हातैमा आयो, मकाउँछ नि त, होइन त? हो, यो ज्यान पनि त्यस्तै रहेछ हजुर। जतिसुकै पार्लरमा गएर उँभो ठेल्न लाए पनि नि एक दिन त झोला झुन्डिन्छ, होइन?
जतिसुकै हामीहरूले भेन्टिलेटरमा राखे पनि दुनियाँमा कुनै यस्तो भेन्टिलेटर बनेको छैन जसले उहाँ ढाट बन्द गरिदियोस्, बाटो ब्लक गरिदियोस्। मृत्युलाई कसैले टार्न सक्दैन, टाल्न सक्दैन। तर त्यो मृत्यु भनेको मेरो सर्वस्व जाने होइन, त्यो त यस्तो हो कि पुरानो जाने हो, नयाँ आउने हो। पुराना ढोड उखेलेपछि अनि बल्ल नयाँको सुरु हुन्छ नि त, होइन? पुरानो रुख बिदा गर्छौँ किसान हामी, थाहा छ, पुरानो धान बिदा गरेर अनि बल्ल नयाँ लगाउँछौँ नि। हामीहरूले बिदा गरिएन भने एक दिन त्यत्तिकै सुकेर सडिएर जान्छ, त्यो मकाएर जान्छ नि मकैका ढोड, होइन? हो, शरीर पनि त्यही हो, पुरानो जान्छ नयाँ आउँछ। भनेपछि यसमा टेन्सन के को, दुःख के को? थोत्रै जाने रहेछ, नयाँ पाइने रहेछ। हेर्नु त, मृत्यु त राम्रो कुरा पो रहेछ त। एकपल्ट भन्नु त राधे राधे, राम्रो रहेछ भनेर फेरि अहिले गएर झोलुङ्गेबाट हाम नफाल्नु नि, त्यसलाई चाहिँ फेरि माल पाएर चाल्न नपाएको भन्छ। जबसम्म ईश्वरले यो अवसर दिनुभएको छ नि तबसम्म आनन्द लिने हो क्या, लाभ लिने हो, केही न केही यस्ता कर्म गरेर जाने हो। यो शरीर ढले पनि यसले गरेको कर्म त रहिरहोस् न, होइन? त्यो खालको व्यवहार हामीबाट होस् न। तिमीले यो बिर्स्यौ, बिर्सिनु पर्छ कि म मर्छु। किन मान्छे म मर्छु भन्ने सोच्यो भने त नि एकैछिनमा अट्याक पो हुन्छ त, होइन? डाक्टरले भनिदियोस् त, लु आमै अब धेरैभन्दा धेरै 2 महिना। ती आमैले नयाँ वर्ष पनि पर्खिन्नन्, चैतमै बिदा हुन बेर लाउँदिनन्। धेरै त्यो आत्तिनु पनि हुँदैन र अनि अर्को कुरा मात्तिनु पनि हुँदैन। एकपल्ट भन्नु त फेरि राधे राधे। स्वप्ने यदा शिरश्छेदम पञ्चत्वाद्यात्मनः स्वयं यस्मात् पश्यति देहस्य ततः आत्मा अजरो अमरः। जसरी स्वप्ने राति सुतेको बेलामा कहिलेकाहीँ त टाउकै काटिएको पनि देखिन्छ अरे। स्वप्ने यथा शिरश्छेद, सपनामा टाउको काटियो, आत्तिएर बिउजियो, बिउजिँदा त पसिना पसिना भएको छ, ज्यान पहिलो नम्बर टाउकै छाम्छ, किन काटिएको देखिया छ नि त। तर यता त जस्ताको त्यस्तै हुन्छ। हो त्यस्तै यो पनि स्वप्नवत अरे। सपना हो संसार रे मनुवा, सपना हो संसार भन्छ, सपनै अरे हो। शरीर जाँदाखेरि सपनामा गए जस्तो मात्रै हो अरे, सबै सकिँदैन क्या, बिउजिँदा त जस्ताको त्यस्तै हो। त्यस्तै गरेर अर्को शरीर लिएर आउँदा त त्यो पहिले के थियो त्यो यादै हुँदैन, सपना बिर्से जस्तै अरे त्यो पनि। घटे भिन्ने यथाकाश आकाश स्याद् यथा पुरा दे एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। आकाश, आकाश भनिन्छ केलाई? जो खाली भाग छ त्यसलाई। घटाकाश भन्छ घडाको भित्रको खाली भागलाई, अनि महाकाश भन्छ यो बाहिरी खालीपनलाई। जस्तो मान्नुहोस्, यो पण्डाल बनाउनुभन्दा पहिले यहाँ आकाश थियो कि थिएन? यो खाली थियो कि थिएन? थियो नि, थियो, छ, तर बाहिरबाट हेर्दा पण्डाल देखिन्छ, यो देखिँदैन। तर सधैँभरि यो पण्डाल रहन्छ त? रहँदैन। भोलि यो पण्डाल भत्किन्छ, भत्काउँछन्, तर के यो आकाश पनि भत्कियो? आकाश पनि सकियो? आकाश त सकिँदैन हजुर। यो त पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। यो पण्डाल न पहिले थियो न पछि रहन्छ, झुलुक्क एकछिन हामीहरूले लगाएको हो। ठ्याक्कै त्यस्तै शरीर न पहिले थियो न पछि रहन्छ, बीचको पण्डाल जस्तै हो। तर यो भित्रको आत्मा पहिले पनि थियो, अहिले पनि छ र पछि पनि रहन्छ। भनेपछि मृत्यु त त्यस्तो अप्ठ्यारो विषय होइन रहेछ नि त। मृत्यु भनेको त नि महोत्सव रहेछ। कि अरू तिमीलाई केही बुझ्नु छ? परीक्षितलाई सोध्नुभयो शुकदेवले, किन आज अन्तिम दिन हो, केही छ भने भन। परीक्षितले हात जोडे, सिद्धोस्म्यनुग्रहीतोस्मि भवता करुणात्मना भावितो यच्च मे साक्षात् अनादि निधनो हरि। हे गुरुदेव, मलाई हिजोसम्म तनावमा म थिएँ, लु मर्ने परेछु भनेर छटपटी भएको थियो, तर आज सिद्धोस्मि अनुग्रहितोस्मि, हजुरले मलाई बाटो देखाइदिनु भयो। शरीरलाई मात्रै म आफ्नो सर्वस्व सम्झिँदै रहेछु हिजोसम्म, तर शरीरै मात्रै त मेरो जिन्दगी होइन रहेछ। हम भूल रहे थे वन में, बल खो बैठे थे तन में। हम भूल
रहे थे वन में, बल खो बैठे थे तन में।
ओ राह दिखाने वाले, ओ राह
ओ राह दिखाने वाले,
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
हरि कथा सुनाने वाले, हरि नाम सुनाने वाले, हरि कथा सुनाने,
हरि कथा सुनाने वाले, हरि नाम सुनाने वाले,
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
संसार रूपी जंगलमा म हराइसकेको थिएँ रहेछु गुरुजी। हम भूल रहे थे वन में, वन संसार भवाटवी, बल खो बैठे थे तन में। यही शरीर नै सर्वस्व हो भनेर जिन्दगीभरिको समय यसैलाई खर्च गर्दै थिएँ म, तर आएर बाटो देखाइदिनु भयो भागवतको माध्यमद्वारा। मात्रै यो मात्रै त होइन रहेछ, यो त एकछिनको साथी रहेछ, तर वास्तविक साथी भनेको त हामीभित्र आत्मा र परमात्माको चाहिँ सम्बन्ध हमेसाको रहेछ। अनि संसारमा विषय वासना रूपी विष लिएर नर्कतिर जाने बाटो पो धेरै अगाडि बढिसकेका रहेछौँ। तर हजुरले आएर यो भागवत कथा रूपी अमृत पिलाइदिनु भयो। त्यो अर्थमा अब गर्न त धेरै म के नै सक्छु होला र गुरुजी, यति चाहिँ म गर्न सक्छु, मेरो यो अभिमान हजुरका पाउमा झुकाइदिन सक्छु। हम पीकर विष के प्याले जा रहे थे यम के गाले,
हम भी कर विष के प्याले जा रहे थे यम के गाले।
हम पीकर विष के प्याले जा रहे थे यम के गाले।
हम भी कर विष के प्याले जा रहे थे यम के गाले।
ओ सुधा पिलाने वाले, ओ सुधा पिलाने, तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
सुधा पिलाने वाले, तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
ममा त्यो शक्ति र सामर्थ्य छैन कि गुरुको ज्ञानको गहिराई म नाप्न सकौँ। कति ज्ञान छ, समुद्रको गहिराई नापिँदैन, तर त्यहाँबाट चाहिए जति चाहिनेले चाहिए जति उगाएर लाँदा त्यो समुद्र सुक्दैन, हैन? लोटा लिएर गएको छ लोटाभरि लिएर आउँछ, गाग्रो लिएर गएको छ गाग्रो भरेर लिएर आउँछ, ट्याङ्करै लिएर गएको छ ट्याङ्कर भरेर ल्याउँछ, तर समुद्र सुक्दैन र त्यसको गहिराई पनि थाहा हुँदैन। हो, गुरुको ज्ञानको गहिराई नाप्ने त्यो यन्त्र हामीमा हुँदैन अरे। मात्र मैले त भाँडो लिएर जाने हो, त्यसमा आँटे जति लिएर आउने हो, थाप्ने हो, जे जति पाउने हो त्यो सम्हाल्ने हो। हो, त्यस्तै श्री शुकदेवलाई परीक्षित भन्नुहुन्छ, गुरुदेव हजुरमा ज्ञान कति छ म थाहा छैन मलाई, तर जति मलाई चाहिएको थियो त्यति मैले पाएँ, त्यतिमा म धन्य धन्य भएँ। अब आवश्यकताभन्दा धेरै मलाई किन चाहियो, हैन?
हम पार तेरा क्या पावे, बस शीश झुकाए गावे।
हम पार तेरा क्या पावे, बस शीश झुका यही गावे।
ओ प्रेम लुटाने वाले, ओ प्रेम सिखाने वाले, तुमको लाखों
लाखों प्रणाम, तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
हरि कथा सुनाने वाले, हरि नाम सुनाने वाले,
हरि कथा सुनाने वाले, हरि नाम सुनाने वाले,
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम,
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम,
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम,
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
श्री शुकदेव भगवान को
जय जय।
झुकाइदिए परीक्षितले शिर, स्वीकारे जो दिएको ज्ञान। बस शुकदेव तृप्त हुनुभयो। कमसे कम दिएको बाँडेको एउटाले त लियो। भिडमा सबै पुराण सुन्नै आएको हुँदैन, नराम्रो नमान्नु होला है। हो, यो वास्तविक हो। भिडमा सबै पुराण सुन्न आएको हुँदैन, धेरै निम्तो मान्न आएको हुन्छ, स्वीकार्नु पर्छ, यो सत्य हो। मनले पुराण सुन्न आएको त भिडमा एक चौथाइ मात्रै हुन्छ। अनि त्यो एक चौथाइ जसले सुन्दैछ नि, सबैले बुझ्छ नै भन्ने ग्यारेन्टी पनि हुँदैन। त्यसको पनि एक भागले बुझ्ला र त्यो बुझेकाले व्यवहारमा उतार्छ भन्ने ग्यारेन्टी हुँदैन। फेरि त्यसको पनि 1% उसले आफ्नो व्यवहारमा उतार्छ। तर थोरै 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 गरेर परिवर्तन भएको राम्रो हो। एकैचोटि ह्वात्तै आइदियो बाढी भने त खेत पनि बगाएर लान्छ, हैन? मूल थोरै थोरै बगे पनि ट्याङ्की त भरिन्छ नि त। हो, त्यस्तै हाम्रो जिन्दगीमा पनि थोरै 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 अनुभव लिँदै एक दिन परीक्षित बन्न पाइयो भने कसैले पछि पिण्ड लडाइदिइराख्नु पनि पर्दैन। त्यो त हाम्रो शास्त्रीय एउटा मर्यादा हो, मान्यता हो, त्यो गर्नुपर्छ, नगर्नु भनेको त होइन। दशकर्म त्यो और्ध लौकिक कर्म विलुप्त हुन दिनु हुँदैन है। कोही छैन भने बरु पुरोहितले भए पनि गरिदिनुपर्छ है भन्छ नि त त्यो अन्त्य पद्धतिले। तर आवश्यकता पर्दैन। आँखा ठिक छन्, चस्मा लाए पनि देखिन्छ, नलाए पनि देखिन्छ। लाउनै पर्ने भनेको त जसलाई कमजोरी छन् उसले हो नि त, हैन? त्यस्तै आत्मज्ञान सम्पन्न यसरी बिस्तारै बिस्तारै क्रमिक रूपमा हामी हुँदै गयौँ भने भोलि त्यो दुर्दशामा हामीहरूलाई पर्नु पर्दैन। कसैले पुराण लाइदिउन् कि नलाइदिउन् कि, हुन त लाइदिनु लाउनु पितृहरूका लागि भन्दा आफ्ना लागि आवश्यक छ। किन उनीहरूले त जिन्दगी भोगेर गइसके, तर अब सुध्रिनु पर्ने त हामीहरूले हो नि त। पितृ तार्नुभन्दा पनि जीवन सुधार्नु चाहिँ मूल कुरो रहेछ नि त। सुनेर हो, भागवतको मान्यता छ कि पितृ तरेर जान्छन् भन्छ। उदाहरण पनि हामीहरूले यहीँ भित्रबाट हिजो इतिहासको कथा सुन्यौँ, धुन्धुकारी जस्तो प्रेत तर्यो, अनि हामी सुध्रिँदैनौँ होला र मन लगाएर सुन्यौँ भने, तर मनको कनेक्सन चाहिँ एकदम सुदृढ बनाएर लगाउनुपर्छ। कहीँ पनि हामी जाँदाखेरि निम्तो मान्ने हिसाबले होइन, पुराण सुन्ने हिसाबले जानुपर्छ। र भरिसके एक्लै जानु अरे क्या, किन अर्कालाई गर्न थाल्यो भने औ बिचबिचमा गफ हुन्छन् नि त, अनि त्यो अपराध पो लाग्छ अरे त। फेरि पुण्य गर्न गएर अपराध कमाएर आइयो भने त राम्रो हुँदैन। बिचमा धेरै डिस्टर्बेन्स गर्नु भनेको त यो फेरि अपराध बन्छ। परीक्षितको त्यो परिस्थितिलाई देखेर श्री शुकदेव सन्तुष्ट हुनुभयो। एउटाले पनि जीवन परिवर्तन गरिदियो भने भागवत सफल अरे क्या। सबै पर्दैन अरे, सबै सुध्रिन्थ्यो भने त खनाल गुरुले कराउन थालेको वर्षौँ बिते। अनि यी यस्ता खनाल त कति छन् कति, फेरि युट्युबमा खोलेर हेर्नु त आजभोलि त ए मभन्दा बडा बडा यत्रा यत्रा माला लगाएका, यति लामो लामो कपाल हल्लाउँदै हिँड्ने, हेर्दा पनि ठ्याक्कै गुरुजी देखिने खालका होइन। म त उही यहाँ ब्यासमा बस्दा मात्रै अलिकति देखिँदो रहेछु, तल हिँड्दा त चिन्दैनन् पो त, एकपल्ट भन्नु त राधे राधे, हैन? किन मलाई धेरै त्यो खोक्रो देखावटी मन पर्दैन। जो छ त्यही छ, जो भित्र छ त्यो बाहिर त्यो निको लाग्छ के। भर्सक संसार त्यस्तै भइदियोस् भन्छु। भित्र चाहिँ जात जमदार केही छैन अनि बाहिर चाहिँ तामझाम गरेर गर्नु के छ, हैन? ए यतै माला भिरिया छ, यतै कोनि के जाति लगाएको छ, अनि छैन भित्र चाहिँ खोक्रो। भित्री हुनु पर्यो, बाहिरी भनेको त खोक्रो काम छैन, खाम हो, जस्तै पनि चल्छ। भित्रको चाहिँ गुदी अलि ठिक भइदियो भने राम्रो, हैन? शुकदेव त्यहाँबाट उठ्नुभयो, बिदा हुनुभयो। लागेको श्राप हो, सर्पले डस्नुपर्ने आयो, तक्षक शरीर डस्यो परीक्षितको, तर उनी त त्यो सर्पदंशभन्दा पहिले नै जीवनमुक्त भइसकेका व्यक्ति हुन्। मन रहेछ नि त बन्धन र मुक्तिको कारण त। मैले यो संसार मनले त्यागिदिएँ भने मलाई कसैको हिम्मत छैन बाँध्न सकोस्। र व्यवहारिकतामा त मैले राजीनामा दिएँ, तर मन चाहिँ त्यहीँ झुन्ड्याएर छ भने दुनियाँको कुनै पनि पावर छैन जसले त्यो मनबाट डिलिट गरिदिन सकोस्। सब खेल खेलौना भनेको मनको रहेछ, हैन? के खेल खेलौना लेखा छ? लु त आउँ त एकचोटि, मिठो पो छ त, झन्डै छुट्टै छ। सब मायाको खेल खेलौना हो यो, सबै मायाको खेल खेलौना,
मायाको खेल खेलौना, सब मायाको खेल खेलौना खेलौना हो यो, मायाको खेल खेलौना खेलौना हो यो, मायाको खेल खेलौना। सुख सपना हो दुख सपना हो, सुख सपना हो दुख सपना हो, के सपना के विपना, के सपना के विपना। दुनिया गर्दछ दुःखमा हाँसो, दुनिया गर्दछ दुःखमा हाँसो, दुःखमा किन बिलौना बिलौना हो यो, मायाको खेल खेलौना खेलौना हो यो, मायाको खेल खेलौना। सब मायाको लौना मायाको खेल खेलौना खेलौना हो यो, मायाको खेल खेलौना खेलौना हो यो, मायाको खेल खेलौना। कुन जन्मनु हो कुन हो मर्नु, कुन जन्मनु हो कुन हो मर्नु, कसको के छ ठिकाना, ए
कसको के छ ठिकाना,
आखिर सबको एउटै चितामा,
आखिर सबको एउटै चितामा,
दुनियाँबाट रवाना
रवाना हो यो, मायाको खेल खेलौना खेलौना हो यो,
मायाको खेल खेलौना। सब मायाको खेल खेलौना हो, सब
मायाको खेल खेलौना
खेलौना हो यो, मायाको खेल खेलौना खेलौना हो यो, मायाको खेल खेलौना खेलौना हो यो, मायाको खेल खेलौना खेलौना हो यो, मायाको खेल खेलौना।
भक्त र भगवानको शरीर भस्म भयो परीक्षितको। पछि यो कुराले जन्मेजय अलिकति क्रोधमा आएर प्रतिशोधको भावनाले सर्पयज्ञ गरेका थिए।
तर आस्तिक नाम गरेका महात्माले हिंसक यज्ञ गर्नु हुँदैन है भनेर रोक्नुभयो। मार्कण्डेयले गरेको माया दर्शनको चर्चा गरेर अब सम्पूर्ण भागवतको सारको बेला आएछ। फेरि ठ्याक्कै यति बेलै टिको लाउने बेला भए जस्तो छ, बाटो फुकाउनु पर्ने होला हैन? तर सबैले लगाइदिँदै हुनुहुन्छ त्यहाँ उभिए जति। बरु 10 मिनट वेट गर्नुभयो भने खुल्लामा पाउनुहुन्छ होला टिको लाउनु। अब धेरैभन्दा धेरै 10 मिनट ठिकै छ, जुरेसम्म भेटेसम्म उताबाट बटुल्दै जानु होला, तर यताको गाडी त चलिरहन्छ। जसको भाग्यमा छ उहाँले पाउने हो। कथाको सार हो यो सुरुदेखि अहिलेसम्मको। के के सुनिएछ त भागवतमा? नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनम्। भागवतको प्रथम स्कन्ध जहाँबाट यो यात्रा प्रारम्भ भएको हो, 19 अध्याय, ऋषिमुनिहरूद्वारा गरिएका 6वटा प्रश्नबाट भागवतको यो यात्रा प्रारम्भ भयो। अनि प्रश्नै प्रश्नमा पहिलो अध्याय गयो। प्रथम स्कन्धको दोस्रो अध्यायबाट श्री सूतजीले ऋषिमुनिहरूलाई उत्तर दिन प्रारम्भ गर्नुभयो। त्यो उत्तर दिने क्रममा लौकिक धर्म परम धर्मको चर्चा भयो। अवतारहरू भगवानका कस्ता कस्ता कति अवतार भए तिनीहरूको चर्चा भयो। भागवतको संरचना कसले किन कहाँ कसरी गर्यो भन्ने विषयलाई लिएर देवर्षि नारदद्वारा प्रेरित भएका वेदव्यासले भागवतको संरचना गरेको चर्चा भयो। महाभारतमा गएर पात्र परिचय भयो, परीक्षित को थिए भन्ने विषयलाई लिएर अश्वत्थामाको कथा सुन्यौँ हामीहरूले, कुन्तीको कथा सुन्यौँ हामीहरूले, उत्तराको कथा सुन्यौँ हामीहरूले। अनि त्यस्तै गरेर भीष्म पितामहको कथा हामीहरूले सुन्यौँ। त्यस्तै गरेर अगाडि गएर भगवान श्री कृष्ण द्वारिका गए पश्चात पछि अर्जुनले त्यो खबर लिएर आए कि भगवान त दिव्यधाम प्रस्थान गर्नुभयो, महाप्रयाण भयो भन्ने खबरले पाण्डव दुखी भए। परीक्षितलाई राज्यगद्दी जिम्मा लगाएर पाण्डवहरू दिव्यधाम प्रस्थान गरे। कलीको आगमन भयो, परीक्षितले कलीलाई स्थान दिनुभयो, बुद्धि बिग्रियो, कली चढ्यो परीक्षितको दिमागमा। ध्यानमा बसेका महात्माको अपमान गरे, ऋषिपुत्रले श्राप दिए। राज्य छोडेका परीक्षित गङ्गाको किनारमा पुगे। ऋषिमुनिहरूको आगमनको साथसाथ श्री परमहंस शुकदेवको पनि आगमन भयो। परीक्षितले स्वागत गरेर एउटा प्रश्न सोधे कि मर्ने व्यक्तिले गर्नुपर्ने कर्म के हो यो जीवनमा? यो थियो प्रथम स्कन्धमा हामीहरूले सुनेको विषय। दोस्रो स्कन्ध सद्योमुक्ति क्रममुक्तिको चर्चा आयो। कुन कामनाले कुन देवता विशेषको साधना गरिन्छ त्यो विषय समेट्नुभयो। अनि यो विराट सृष्टि भगवानले कसरी गर्नुहुन्छ खुलेर त्यसको चर्चा सुनाउनु भयो। ब्रह्माजीको उत्पत्ति कसरी भयो, कसरी ब्रह्माजीले ज्ञान पाउनुभयो, अनि भागवतका 10 लक्षणहरूको चर्चा दोस्रो स्कन्धमा सुन्यौँ। तेस्रो स्कन्ध यहाँबाट भागवतका लक्षण प्रारम्भ भए। सर्ग विसर्ग क्रमिक रूपमा सृष्टिको प्रकरण तेस्रो स्कन्धमा रह्यो। पृथ्वीको उद्धार गरेर ल्याएर यो पृथ्वीभित्र वराह भगवानले पृथ्वीलाई स्वस्थानमा स्थापित गरिदिए पश्चात ब्रह्माजीका मानस सृष्टि, रुद्र भगवानको सृष्टि, सनकादिक भगवानहरूको सृष्टि, अवतार नै भनिएको छ उहाँहरूलाई पनि। त्यस्तै गरेर मरीच्यादि सृष्टि, मनुशतरूपाको सृष्टि, अत्रिको कथा, अनि कर्दमको कथा, देवहूतिको कथा, कपिलदेव भगवानका कथा, सांख्य योगको उपदेश यो तेस्रो स्कन्धबाट हामीहरूले सुनेका थियौँ। चतुर्थ स्कन्ध विसर्ग भन्छ, विशेष प्रकारको सृष्टि। प्रारम्भमा सती चरित्र, अनि अगाडि गएर ध्रुव चरित्र, त्यही वंशलाई अगाडि गएर पृथु चरित्र, प्राचीन बर्हि चरित्र, प्रचेतागणहरूको कथा हामीहरूले चतुर्थ स्कन्धबाट सुन्यौँ। पञ्चम स्कन्ध प्रियव्रत चरित्र, नाभि चरित्र, ऋषभदेव चरित्र, भरत जड भरतको कथा, राजा रहुगणको कथा, खगोल भूगोल नरकहरूको कथा, कस्तो कर्म गर्नाले कुन नरकमा कसरी पर्नु पर्दो रहेछ, त्यहाँ यातना कस्ता हुँदा रहेछन् ती पनि सुन्यौँ। अनि के गर्नुपर्ने रहेछ नरकबाट बच्नका लागि भनेर छैटौँ स्कन्धमा भगवानको नामको महिमा महत्त्व हामीहरूले सुन्यौँ, अजामिलको कथा। अगाडि गएर विश्वरूपद्वारा देवराज इन्द्रले पाएको नारायण कवच, इन्द्रद्वारा विश्वरूपको हत्या भएको कथा सुन्यौँ। अनि त्वष्टाले यज्ञमा दक्षिणाग्निबाट आहुति दिएर वृत्रासुरको उत्पत्ति भएको, इन्द्रसँग युद्ध भएको, वृत्रासुरको उद्धार भएको कथा र 49 मरुदगणहरूको कथा हामीहरूले छैटौँ स्कन्धमा सुन्यौँ। सप्तम स्कन्ध प्रहलाद चरित्र, सम्पूर्ण प्रहलाद चरित्र अब लगभग अन्तिमको चल्दैछ। भरिसके भाग्यमा भएसम्म आफू पनि बसौँ, नभए बस्नेलाई बस्न दिउँ है। प्रहलाद चरित्र, नृसिंह भगवानले हिरण्यकशिपुको उद्धार गरेर भक्तको सुरक्षा गरेको कथा सप्तम स्कन्धमा सुन्यौँ। अष्टम स्कन्ध मन्वन्तरहरूको कथा, गजेन्द्र मोक्ष जो अति धेरै इम्पोर्टेन्ट प्रसङ्ग थियो, अझै पनि हाम्रा पितृमुक्तिका लागि सबैभन्दा धेरै प्रयोगमा ल्याइने त्यो रहेछ। कसैलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि आपद विपदमा पुकार्नु पर्ने त्यसरी रहेछ भनेर गजेन्द्र मोक्षको कथाले हामीहरूलाई सिकायो। समुद्र मन्थन, बलि वामन चरित्र, मत्स्य अवतारका कथा अष्टम स्कन्ध। नवम स्कन्ध सूर्यवंश र चन्द्रवंश, सूर्यवंशीय माध्यमले रामको कथा, चन्द्रवंशीय माध्यमले मथुरासम्म जोडियौँ हामी। दशम स्कन्ध सम्पूर्ण कृष्ण कथा, मथुरामा अवतरण, गोकुलमा बाललीला, वृन्दावनमा गौचारण, असुरहरूको उद्धार, रास महारास हुँदै हुँदै पुनः मथुरा आएर कंस आदि असुरहरूको उद्धार, जरासन्धको बहानाले भूभार हरण गर्नुभयो भगवानले, महाभारतको बहानाले भूभार हरण गर्नुभयो, द्वारिकाको निर्माण गर्नुभयो, विधिवत द्वारिकाधीश बन्नुभयो, विवाह गर्नुभयो, सन्ततिहरूलाई लालन पालन गर्नुभयो, गृहस्थ धर्ममा रहेर गृहस्थको आचरण गरेर शिक्षा दिनुभयो। अनि एकादश स्कन्धमा गएर भगवानले यदुकुललाई साथमा लिएर दिव्यधाम प्रस्थान गर्नुभयो। द्वादश स्कन्धमा आएर केही कलीको चर्चा परिचर्चा सुन्दै सुन्दै परीक्षितको उद्धार, जन्मेजयको सर्पयज्ञ अनि मार्कण्डेयले लीला दर्शन पाएका कथा सुन्दै सुन्दै अब यो द्वादश स्कन्धको द्वादश अध्याय यानि कि 12औं स्कन्धको 12औं अध्यायमा सम्पूर्ण सुरुदेखि अहिलेसम्मका ती चरित्रहरूलाई पुनरावलोकन, पुनरावृत्ति यहाँ गराउनुभयो। अब अन्तिम श्रेणी भागवतको अन्तिम अध्याय, जहाँ 18 महापुराणहरूको नाम, उनीहरूमा वर्णन गरिएका श्लोक सङ्ख्या र भागवतको परिस्थिति कस्तो हो त, कुन अवस्थामा कसले किन पाएको हो यो भागवत। इदं भगवता पूर्वं ब्रह्मणेनाभिपङ्कजे स्थिताय भवभीताय कारुण्यात् सम्प्रकाशितम्। एक्लोपनामा आत्तिएका ब्रह्मालाई हौसला बढाउनका लागि सबैभन्दा पहिला नारायणले ब्रह्मालाई दिएको ज्ञान रहेछ यो। हामी पनि संसारमा आएका छौँ, एक्लै छौँ, आत्तिनु नपरोस्, डराउनु नपरोस् भन्नका लागि हामीहरूले पनि सुन्ने हो। आत्तिनु किन नपरोस् भन्दा भगवान यहाँ भएको थाहा होस्, त्यत्तिको हामी भगवानको नजिक अनुभव गर्न सकौँ। अनि डराउनु किन नपरोस् भन्दाखेरि व्यवहार नचाहिँदो गर्नै नपरोस्, अनि नबिराउनु, नडराउनु, होइन त? त्यसका लागि रहेछ नि त भागवत भनेको। सर्व वेदान्त सारम हि श्री भागवतमिष्यते, यो भनेको त सम्पूर्ण वेद वेदान्तको सार हो। निम्नगानाम यथा गङ्गा, जसरी ओह्रालो बग्ने पानीमा गङ्गाको महिमा सबैभन्दा माथि, देवताहरूमा अच्युत भगवानको महिमा सर्वोपरि, त्यस्तै वैष्णवानाम यथा शम्भु, वैष्णवहरूमा सर्वोत्तम वैष्णव भनेको भगवान शङ्करजी जसरी श्रेष्ठ हुनुहुन्छ, त्यसरी नै यो भागवत पुराणानाम इदम यथा, यो श्रेष्ठतम ग्रन्थ हो भागवत भनेको, पुराण तिलक हो यो भागवत भनेको। यसरी अन्तिममा आएर पनि भागवतको मुक्तकण्ठ महिमा गाउनुभयो। अब अन्तिमका दुईटा श्लोक प्रयास गरौँ, फुर्सद हुनेले वाचन गर्ने। भवे भवे यथा भक्ति,
भवे भवे यथा भक्ति
पादयोस्तव जायते
पादयोस्तव जायते।
तथा कुरुष्व देवेश
तथा कुरु स्वदेवेश
नाथस्त्वं नो यत प्रभो।
नाथस्तं नो यत प्रभु।
नाम सङ्कीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपापप्रणाशनं
सर्वपापप्रणाशनं।
प्रणामो दुःखशमनस्
प्रणामो दुःखशमन
तं नमामि हरिं परम्।
तं नमामि हरिं परं।
नाम सङ्कीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपापप्रणाशनं
सर्वपापप्रणाशनं।
प्रणामो दुःखशमनस्
प्रणामो दुःखशमनस्
तं नमामि हरिं परम्।
तं नमामि हरिं परं।
तं नमामि हरिं परम्।
तं नमामि हरि परम्।
भगवानसँग निवेदन गर्यो यी अन्तिमका दुईटा श्लोकले कि हे प्रभु, भवे भवे यथा भक्ति पादयोस्तव जायते। भवे भवे जन्म मरण मैले रोकेर रोकिने होइन रहेछ। के थाहा कर्म मैले कस्तो गरेको छु, बा फेरि जन्मिनु पो पर्छ कि, जन्मिहालेछु भने पनि यति कृपा चाहिँ गरिदिनु होला है। तब पादयो भक्ति भवेत। जुनैसुकै ठाउँमा जन्मिए पनि हजुरको भक्ति चाहिँ यो भित्र थोरै भए पनि राखेर पठाइदिनु होला है। यो संसारमा पठाउँदा भक्ति बिनाको जिन्दगी त रुखो जिन्दगी अरे क्या, काम नलाग्ने खोक्रो जिन्दगी, बोक्रो मात्रै। भक्ति छ भने चाहिँ रसिलो जिन्दगी हुन्छ अरे। जसको नाम सङ्कीर्तन गर्नाले सम्पूर्ण पाप हाम्रा हरण हुन्छन्, ती हरि भगवानलाई म शिर झुकाउँछु ताकि जीवनमा कहिल्यै मबाट पाप अपराध नहुन्, जान अन्जान कुनै पनि प्रकारले भनेर यो अन्तिम श्लोकले प्रार्थना गर्यौँ। अब हामी मानव हौँ, पक्कै पनि अपूर्ण। जुन दिन पूर्णता हामीमा आउँछ त्यो दिन त ईश्वरमा लीन हुन्छौँ। तर पनि यथासम्भव कोसिस हामीहरूले भागवतलाई पूर्ण रूपले सुनाउने सुन्ने प्रयास गर्यौँ। कतिलाई जुरेको छ उतिले सुन्यो, हामीहरूले पनि कति भ्याइयो तदनुसार सुनाइयो। पाठ त्यो चाहिँ फेरि अक्षरश सङ्कल्प हुन्छ नि त, सकाम कर्म हो यो। सङ्कल्पमा त्यो म यो गर्छु हे प्रभु भनेपछि फेरि त्यहाँ झुटो बोल्न पाइँदैन। अक्षरशः पाठ पूर्ण भएको छ। कथा भनेको सार विस्तार आफ्नो ठाउँमा छ, समय सापेक्षित रहेर भरिसके मैले पनि कोसिस चाहिँ यही गर्छु कि भागवत नलाउनु लगाएपछि के बार बार लगाउन सम्भव होला नहोला, जुर्ला नजुर्ला, कति सोचेर एउटा परिवारले लगाएको हुन्छ। अनि त्यहाँ मैले यहाँभित्रका विषयहरू बाँड्न कन्जुस्याइँ कहिल्यै पनि गर्दिनँ। भरसक यथासम्भव आफ्नो बुद्धिले भ्याएसम्म, गुरुको अनुकम्पाले जति मैले पाएको छु त्यहाँसम्म कोसिस गर्छु, समयले साथ दिएसम्म। अब त्यति गर्दै भन्दै जाँदा पनि होला नि कुनै प्रसङ्ग छुट्न पनि सक्छन्, काहीँ केही त्रुटि कमी हुन पनि सक्छ। कर्तामै पनि श्रद्धा भक्ति त्यताबाट पनि त्रुटि हुन सक्छ, हामीमा पनि मन्त्रमा त्रुटि हुन सक्छन्। किन हामी अपूर्ण हौँ, मानव हौँ, गल्ती मानवबाट हुन्छ। केही त्यस्ता त्रुटि कमी भएछन् भने अवश्यमेव भगवत कृपाद्वारा ती कमीहरूलाई पूर्णता उहाँले दिनु नै हुनेछ र यो कर्ता परिवारको सत्सङ्कल्पलाई ईश्वरले परिपूर्णता दिनुहुनेछ। यो कुलका सम्पूर्ण दिवंगत आत्माहरू प्रसन्नतापूर्वक दिव्यधाममा गएर यो परिवारलाई सदा सर्वदा आशीर्वाद प्रदान गर्ने नै छन् र भावी सन्तति यो परिवारका उज्ज्वल नाम रोशन गर्ने खालका हुनेछन्। र यही कर्ताको सङ्कल्पमा आबद्ध भएर जति हजुर हामीहरूले 7 दिनसम्म जे जति जुरे जुटे अनुसारले सुन्न सक्यौँ, पायौँ, भ्यायौँ, यहाँहरूले पनि मनमा जे जे भावना राखेर भागवतजीमा शिर झुकाउनु भयो, यहाँहरूका ती सबै सबै मनोरथहरू भगवत कृपाद्वारा परिपूर्ण हुन्। यदि जायज छन् भने, अब नाजायज त म निवेदन गर्दिनँ फेरि, यदि इच्छा हाम्रा ठिक छन् भने ईश्वरले त्यो पुरा पक्कै पनि पुरा गरिदिउन्। र रही जिन्दगी तो मिलेंगे दोबारा भन्छ, यो घडा फुटेनछ र कसैको फेरि यो छेउछाउ इच्छा भएछ, कहीँबाट सम्पर्कमा आउनु भएछ भने समय रहेसम्म हामी पक्कै पनि फेरि भेट हुन्छौँ होला। पृथ्वी गोलो छ भन्थे, घुमिफिरी आइँदो रहेछ। 10 वर्ष पहिले आएका थियौँ, 10 वर्ष लागेछ रिन्यू हुनका लागि। अब भविष्य भनेको हाम्रो हातमा छैन। यदि हजुरहरू कसैको इच्छा भयो, मसँग समय रह्यो, बाँचियो भने उस्तै पर्दा यो पनि त कुन चाहिँ कम्पनी त एउटै न हो है। ती थापाकामा पुराण सुनाउने खनाल गुरु त गए अरे नि भन्ने दिन पनि आउँछ नि त एक दिन। तर त्यो दिन नआउन्जेलसम्म यो जीव भागवतजीको साथमा अहिलेसम्म हिँडेको छ र इच्छा हिँडिरहोस्। र मेरा सारथी, मेरा सहयोगी, यो पुरा पुरा टिम चाहिए भन्दा मास्तिरै दिन्छन्। हाम्रो हेर्दा यी मसिना केटाकेटी जस्तो देखिन्छन्, यिनका चाहिँ अब अलि दारी पलाए, बे पनि गरे भर्खर भर्खर, हो नयाँ नयाँ जोडिँदैछन्। ठिक छ, टिममा केही कमी छैन, खुलेर सङ्गीतका साधक हुन् यी भाइहरू पनि। जिन्दगीमा अभिमान यो टिममा पनि नआओस् र यता पनि नआओस्, भगवत कृपा बनिरहोस्। यसरी नै शास्त्रीय सङ्गीतको साथमा यहाँहरूलाई प्रस्तुति दिन पाइयोस्, आनन्द लाग्छ, मिठो लाग्छ। शास्त्रमा जब शास्त्रीय सङ्गीत मिश्रित हुन्छ नि, अर्कै मिठोपना आउँछ। र टेन्ट पण्डाल हाम्रो मालदाई मोबाइलमा अहिले पनि हेर्दै हुनुहुन्छ, पछि कहिलेको डेट छ कोनी भनेर, होइन। अर्को उहाँहरू पनि मेरो पुरानो सहयात्री हो, बेला बेला भेट हुँदै गर्छौँ, पक्कै पनि भगवान्ले भेटाउनुहुनेछ। यतातिर हँसिलो रसिलो अनुहार, होइन, बिहानदेखि रातिसम्म कुदिराख्नुहुन्छ, बेला बेला धोती समाएर, बेला बेला यहाँ डटले कुर्ता बिगाएर भन्दै कुद्नुहुन्छ, होइन। उहाँले पनि एकदम व्यवस्थित तरिकाले यो कार्यलाई यहाँसम्म ल्याउनु भयो। अनि तपाईँ हामीहरूलाई सुव्यवस्थित गर्न, यो कार्यमा कुनै पनि प्रकारका विघ्न नआउन् भन्नका लागि गणपतिको भूमिका निर्वहन गर्नुहुने गुरुजनहरू, होइन, उहाँहरूले पनि काँध हाल्नुभयो, आफ्नो गाउँको कर्म हो, पछाडि हट्नु भएन। उहाँहरू दुवैप्रति पनि साधुवाद। अनि हजुरहरूलाई रिचार्ज गर्न भित्र हाम्रा खतिवडा बा नाच्ने पनि, उफ्रिने पनि, दौडिने पनि सबै भ्याउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर बाहिर ऊ पर बस्नु भएको छ फेटा बाँधेर, होइन, को तिर्खायो को भोकायो, त्यता त्यो डिपार्ट हेर्ने उहाँहरूले त्यो जे जति सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यी हाम्रा यी आज उपनयन भएका यी बटुकहरू, यिनीहरूको पनि भविष्य उज्जवल रहोस् यो आशीर्वाद। आजबाट त यिनीहरू गुरुमुखी भए, नियममा रहुन्, होइन, गलत आचरणमा नजाउन्, यो परिवारको नाम बिगार्ने कर्म कुनै पनि सदस्यले अगाडि भविष्यमा नगरिदियोस्। एउटा बिराउने शाखा पिराउने हुन्छ। 7 दिन भागवत सुनेको केही न केही हामीमा, हामी सबैमा केही न केही चाहिँ रहोस्। सबै डिलिटै चाहिँ खनालै गुरु डिलिट चाहिँ नगरिदिनु होला, होइन, खनाल गुरुलाई डिलिट गर्दै हुन्छ, तर भागवतजीलाई भित्रबाट डिलिट नगर्नु होला। भन्दै भन्दै अब समय पनि धेरै अगाडि बढिसकेको छ। उता टिको टालो पनि अघिदेखि लाउनेले लगाइदिने पनि भयो होला, पर्खिने पर्खिनु पनि भएको छ। त्यसो हुनाले अब यताको कर्मलाई लगभग लगभग यिनै यिनै शब्दहरूमा बिट मार्दै मार्दै सम्भव भएसम्म जो जो हजुरहरू इन्टरनेट युज गर्नुहुन्छ युट्युबमा मसँग जोडिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भाइ रोशन मिश्रको नामले रोशनको पनि छ, लगभग लगभग सबैका च्यानलहरू होलान्, होइन। भजन सुन्न मन लागे त्यहाँबाट पाउनुहुन्छ। कथा यहाँको हजुरहरूले सुन्न चाहेको खण्डमा यो मेमोरेबल हुन्छ, पछिसम्म हजुरहरूले हामीहरूले घरमा यसरी गरेका थियौँ भन्ने कुरा त्यो जोडिन चाहँदाखेरि पाउनुहुन्छ, जोडिनु होला। र कहीँ कतै भेटियो भने फेरि अर्को कुरा, मेरो एउटा स्वभाव, आज अन्तिम दिन हो नि त, होइन, म आफ्नो तर्फबाट त्यति धेरै बोल्न भ्याउँदिनँ रहेछु है। प्राय फेसबुकमा जोडिनुहुन्छ, अब व्यस्तता आफ्नो आफ्नो हुँदो रहेछ, तर यी गुरु त बोल्दै नबोल्दा रहन् चाहिँ नसोचिदिनु होला, बोलाएर हेर्नु होला, म बोल्छु फेरि। कहीँ भेटियो भने एउटाले धेरैलाई हेर्नु र धेरैले एउटालाई हेर्नुमा फरक पर्छ। यहाँहरूले बोलाउनु भयो भने कहिल्यै पनि म चाहे आज भ्याइनँ भने भोलि भए पनि एन्सर चाहिँ दिन्छु, कोसिस गर्छु। त्यसो हुनाले अन्यथा नलिनु होला। यहाँहरू सबैप्रति भगवत कृपा सदा सर्वदा बनिरहोस्। हस्त यिनै यिनै शब्दको साथमा अब अगाडिको कर्म गुरुजीले तिलार्चना आदि कर्म गराएर परिपूर्ण गर्नुहुनेछ भन्दै अस्तु यहाँहरू सबैप्रति भगवत कृपा अनुकम्पा भइरहोस्।